जस्तो कि जेनजीको असली लिडर को हुन् भन्ने पनि प्रश्न चिन्ह खडा छ अहिले यति बेला। प्रवेश दाहाल अगाडि आइरहेका छन्, मिराज ढुङ्गाना अगाडि आइरहेका छन्, सुदन गुरुङ अगाडि आइरहेका छन्, तर को चाहिँ असली हुन् त? कसरी पत्ता लगाउने? जनता अहिले अन्यलमा छन्। यी सबै आन्दोलनका जति शहीद भए, जति दुर्घटनाहरू निम्तियो, यी सबैका मतियार चाहिँ केपी ओली र बालेन हुन् भनेर यहाँले आरोप लगाउनु भएको छ। किन अलिकता प्रस्ट्याएर खुलाएर भन्नुहोस् न, यो कारण चाहिँ के हो? किन लगाउनु भयो? तपाईँले के देख्नुभयो र के चिज चाहिँ पत्ता लगाउनु भयो तपाईँले चाहिँ?
हाम्रो माग एकातिर रहेको छ अनि मन्त्रीमण्डलको काम, सुशीला कार्कीजीको काम अर्कोतिर रहेको छ।
अब उहाँहरूलाई लाग्छ छैन, हामी के भन्नु अब? वकिलकोमा गयो त्यही, न्यायाधीशकोमा गयो त्यही, जहाँ गयो खालि भ्रष्टाचार, यति भ्रष्टाचार, यति कि खपिन सक्ने। यहाँ विधिको शासन छैन, अभाव छ, यहाँ व्यापक भ्रष्टाचार।
नगर्नुहोस्।
राजनीतिको रणनीतिको उपकरण भइयो।
हो, उपकरण भइयो।
चाहिँ शहीद परिवारहरूले चाहिँ पम्पलेट बोकेर पनि हिँडिरहेका छन् कि हाम्रो माग सम्बोधन भएन, हामीलाई खोजिएन। किन शहीद परिवारहरूलाई तपाईँले चाहिँ किन खोजिरहनु भएको छैन र उहाँहरूको कुराहरू चाहिँ किन अगाडि ल्याइरहनु भएको छैन, कहाँ चुकिरहनु भएको छ?
गोली चलेर मरेर शहीद हुनेहरूको जिम्मेवारी केपी ओली, रमेश लेखक जस्ता हतियारा माइन्डसेट भएका शासकहरूले लिनुपर्छ, माने मैले। तर बाँकी जुन 41 जना जलेर मरेका छन्, अन्य कारणले मरेका छन्, उनीहरूको परिवारले न्याय पाउनु पर्दैन? किन फेल भए पार्टीहरू? किन फेल भयो भन्दाखेरि पहिलाकै कर्मचारी तन्त्र छ, पहिलाकै कोठा नम्बर 5बाट कोठा नम्बर 7, कोठा नम्बर 7बाट कोठा नम्बर 9, कोठा नम्बर 9बाट कोठा नम्बर 3, त्यसपछि बाहिर। 46 सालभन्दा अगाडि के भयो, 46 सालपछि के भयो, नेताहरू र कर्मचारीहरू मिलेर देशलाई कसरी डुबाए अगाडि आउँछ।
अर्थतन्त्रलाई चाहिँ सम्हाल्नका लागि चाहिँ किन तपाईँहरू कुनै ठोस एजेन्डा तयार गर्नु भएन?
मैले देखिरहेको छु पेट्रोल बम बनाइरहेको त्यति बेलाको रमेश लेखकको गृह प्रशासनले देखेन होला।
यो कहाँबाट आए? यो सबै पैसाको खेल हो, पावरको खेल हो।
भाटभटेनी नेपालको सम्पत्ति होइन, भाटभटेनी नेपालको मौलिक लगानीकर्ता होइन। नेपालको मौलिक लगानीकर्ता मारेर कसलाई फाइदा पुर्याउन खोजिएको थियो?
के यदि यो रिअटोप्सी भइसक्थ्यो भने चाहिँ के के कुराहरूको खुलासा हुन्थ्यो जस्तो लाग्छ?
दुईटा कुरा खुलासा हुन्थ्यो, एउटा त कज अफ डेथ के हो र दोस्रो कुरा कति समय अगाडि चाहिँ उहाँ बित्नु भएको हो भन्ने कुरा क्लियर हुन्थ्यो।
कि एम्बेसीको पनि चलखेल भइरहेको छ, एम्बेसीले पनि फलानालाई मन्त्री बना, यहाँको पनि नाम आइरहेको थियो, माजिद अन्सारी पनि मन्त्री हुनेवाला छ भन्ने आइरहेको थियो। दर्शकबिन, कार्यक्रमलाई धेरै ढिला नगरिकन सिधा स्वागत गरौँ। यति बेला हामीसँग माजिद अन्सारी र जमशेद आलम उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई। अब हामी धेरै कुरा नघुमाइकन सिधा म प्रश्न गर्न चाहेँ, जस्तो कि जेनजी युवा पुस्ताको आन्दोलनमा यहाँहरू सहभागी हुनुहुन्थ्यो है, तपाईँहरू दुवैजना सहभागी हुनुहुन्थ्यो र यति बेला के के कुराहरूमा जेनजी युवा पुस्ताहरूले ध्यान दिनुपर्छ भनेर पनि चेतनाको रूपमा यहाँहरूले अवेरनेसको काम पनि गरिरहनु भएको छ। भर्खरै मैले एउटा माजिद अन्सारीज्यूको पेजमा देखिरहेको थिएँ, अहिलेको तत्कालीन घटना विपिन जोशीको रि-अटोप्सी गर्नुपर्छ भनेर यहाँले पटक पटक माग गरिरहनु भएको थियो। किन, के देख्नुभयो यो सरकारले कस्तो किसिमको हेला गर्यो वा केही त्यसमा त्रुटि थियो, के देख्नुभयो?
सरकार यो विषयमा चुक्यो। एकदमै संवेदनशील रूपमा चाहिँ यस्तो घटनाहरू एकदमै संवेदनशील हुन्छ। किन भन्दा 2-3 वर्ष अगाडि मैले पनि आफ्नो व्यक्तिगत लाइफमा भोगिसकेको कारणले गर्दाखेरि अटोप्सी कति इम्पोर्टेन्ट छ भन्ने कुरा मैले बुझेको छु र खास गरी इन्डिपेन्डेन्ट अटोप्सी कति इम्पोर्टेन्ट छ त्यो कुरा मैले बुझेको छु। युद्ध क्षेत्र हो, युद्ध क्षेत्रमा युद्ध जित्नका लागि कुनै एउटा युद्धको पक्षको कुरालाई मात्र एकदमै आँखा बन्द गरेर चाहिँ विश्वास गर्न सकिँदैन। एउटा पक्षले भन्ला होइन होइन इजरायल 100% दोषी हो, इजरायलले भन्ला होइन होइन हमास 100% दोषी हो, तर हमासको त अफिसियल स्टेटमेन्ट आइसकेको छैन, इजरायलको अफिसियल स्टेटमेन्ट आएको छ। हाम्रो नेपालमा फरेन्सिक प्याथोलोजिस्टहरूको कमी छैन, एकदमै विद्वान विद्वान र जस्तो सुकै क्रिटिकल डेड बडीलाई पनि एक्सप्लेन
तपाईँकै पेजमा मैले त्यो कमेन्टहरू हेरिरहँदाखेरि चाहिँ अहिले हाम्रो नेपाल त्यो प्रविधियुक्त बनिसकेको छैन भन्ने पनि कमेन्टहरू छन् होइन?
होइन, छ छ छ त्यो छ, नेपाल छ।
त्यो
म आफै पनि फरेन्सिक मेडिसिनको विद्यार्थी हो। हामीले 6-6 महिना गरेर दुई पटक, एकपटक फरेन्सिक साइन्स र अर्को पटक फरेन्सिक मेडिसिन पढ्नुपर्ने हुन्छ। नेपालमा त्यस्ता प्रविधिहरू पनि छन् र नेपालमा त्यस्ता विशेषज्ञहरू पनि हुनुहुन्छ। धेरै गर्नु पर्दैन। महाराजगञ्ज स्थित जुन टिचिङ हस्पिटल छ त्यहाँ मात्रै पनि पठाइदिएको भए धेरै कुरा बाहिर आउन सक्थ्यो। मैले किन पनि भनिरहेको छु भन्दाखेरि नेपालको विशेषज्ञद्वारा यदि त्यो परीक्षण गरिएको भए त्यहाँबाट चाहिँ हामी विश्वास गर्न सकिने सत्यको नजिकबाट जान सक्थ्यौँ। तर यसमा अगेन अर्को कुरा आउँछ, उहाँको परिवारले अनुमति दिनुपर्छ। तर सरकारले चाहिँ उहाँको परिवारको अनुमति थियो थिएन मलाई थाहा छैन, तर कमसेकम सरकारले चाहिँ प्रयास गर्नुपर्थ्यो। कमसेकम उहाँको परिवारलाई चाहिँ एकपटक नेपाली ज्ञानबाट पनि, नेपाली प्रविधिबाट पनि, नेपाली विशेषज्ञबाट खासमा के भयो,
तपाईँलाई चाहिँ कुन कुराहरूमा शङ्का लागिरहेछ कि के यदि यो रिअटोप्सी भइसक्थ्यो भने चाहिँ के के कुराहरूको खुलासा हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
खासमा उहाँको दुईटा कुरा खुलासा हुन्थ्यो।
अनुमान।
एउटा त कज अफ डेथ के हो। पहिलादेखि हामीले के सुनिरहेका थियौँ भन्दाखेरि उहाँ विस्फोटमा पनि पर्नु भएको थियो र अहिले चाहिँ मिडियामा आएको कुरा अनुसारले चाहिँ उहाँको टाउकोमा गोली लागेको भन्ने कुरा छ। पहिलो कुरा कज अफ डेथ के थियो भन्ने कुरा क्लियर हुन्थ्यो र दोस्रो कुरा कति समय अगाडि चाहिँ उहाँ बित्नु भएको हो भन्ने कुरा क्लियर हुन्थ्यो। यति क्लियर भइसकेपछि नेपाली जनता कमसेकम चित्त बुझाउने ठाउँ रहन्थ्यो कि होइन, इन्डिपेन्डेन्ट ओपिनियन आएको छ, इन्डिपेन्डेन्ट ओपिनियन आइसकेको कारणले गर्दाखेरि यसमा विश्वास गर्न सकिने ठाउँ छ। तर अब सायद चाहिँ उहाँको अन्तिम संस्कार भइसक्यो, अन्त्येष्टि भइसकेपछि यो विषयमा सायद अब छलफल गरिराख्नु पनि त्यति उपयुक्त छैन। तर रिअटोप्सी हुनुपर्थ्यो, कमसेकम उहाँको परिवार र नेपालका नागरिकहरूले चाहिँ मेरो देशको नागरिक कसरी त्यो युद्ध क्षेत्रमा के भएको रहेछ भन्ने कुराको जानकारी हुन्थ्यो र अबको दिनमा चाहिँ यस्तो घटना नहोस् भन्नका लागि चाहिँ हामीले थप केही सिकाइ सिक्न सक्थ्यौँ भन्ने मलाई लाग्छ।
ओके, अब यो विपिन जोशीको कुराहरू भयो। अब जस्तै कि जमशेद आलमज्यू यति बेला हामीसँग उपस्थित हुनुहुन्छ। जमशेदज्यूलाई मेरो प्रश्न के रह्यो भन्दाखेरि यहाँको पनि मैले अलिकता थोरै रिसर्च गरिरहँदाखेरि चाहिँ भर्खर अहिले नयाँ बनेको अन्तरिम सरकारको कुरा गरौँ, उहाँबाट चाहिँ यहाँहरू अहिले रुष्ट हुनुहुन्छ भन्ने पनि कुराहरू छ। के कुराहरूमा तपाईँहरू रुष्ट हुनुहुन्छ? र अर्को कुरा, यो सरकार तपाईँहरूले यतिजना शहीद भइसके पश्चात चाहिँ नयाँ तत्कालीन जुन प्रधानमन्त्री आउनुभयो, गृहमन्त्री आउनुभयो, सञ्चार मन्त्रीहरू आउनुभयो र उहाँहरू आइसक्दाखेरि चाहिँ तपाईँहरूले जुन सफलताका साथ जुन आन्दोलन सक्नुभयो त्यो सफलताले सफलता पायो कि पाएन, के छ
हामीले जे सोचेर यो आन्दोलनलाई अगाडि बढाएका थियौँ त्यो सफलता हामीले पायौँ पाएनौँ, यो एकचोटि नेपाली जनताले सोच्नै पर्ने कुरा हो। किनभने हामीले जति बेला आन्दोलन गर्यो, आन्दोलन पश्चात जुन मन्त्रीमण्डललाई विघटन गराएर हामीले केपी ओलीको सरकारलाई पूर्ण रूपमा अस्वीकार गरेर हटायो। हटाइसकेपछि सुशीला कार्कीज्यूको सरकार जुन निर्माण गर्यो हामीले, त्यो त हाम्रो सरकार हो, जेनजीको सरकार हो। त्यो सरकार बनिसकेपछि सुशीला कार्कीज्यूले सरकारमा आउनुभन्दा अगाडि हामी जेनजीका साथमा छौँ, सरकारमा पुगिसकेपछि जेनजीको जुन आन्दोलनको मागहरू थियो सर्वप्रथम त्यसलाई सम्बोधन गर्नुपर्ने थियो।
त्यो? अहिले के छ, दबाइयो कि त्यसको प्रक्रियामा छ अथवा के छ त्यो यहाँहरूको माग जुन थियो
हाम्रो माग एकातिर रहेको छ अनि मन्त्रीमण्डलको काम सुशीला कार्कीज्यूको काम अर्कोतिर रहेको छ। हाम्रो आज पनि समर्थन चाहिँ छ, उहाँलाई पूर्ण रूपमा समर्थन चाहिँ छ, तर उहाँको काम जुन देखिन्छ त्यो मन्त्रीमण्डल विस्तार गर्नेतिर बढी देखिरहेको छु।
कार्यशैली भएन, जुन उद्देश्यका साथ उहाँलाई पठाउनु भएको थियो त्यो उद्देश्यहरू पुरा भइरहेको छैन। अब अर्को पनि यो कुरा छ तपाईँहरूमा, जस्तो कि जेनजीको असली लिडर को हुन् भन्ने पनि प्रश्न चिन्ह खडा छ अहिले यति बेला, होइन? को हुन् त? प्रवेश दाहाल अगाडि आइरहेका छन्, मिराज ढुङ्गाना अगाडि आइरहेका छन्, सुदन गुरुङ अगाडि आइरहेका छन्, होइन? अब यहाँहरू पनि हुनुहुन्छ, यहाँहरूले पनि सहभागिता जनाउनु भएको थियो, होइन? यहाँहरू पनि अब प्रखर प्रवक्ताका रूपमा आफ्नो आवाजहरू, होइन, अवेरनेसका कुराहरू गरि नै रहनु भएको छ, देशलाई यसरी बनाउनुपर्छ भनेर भनि नै रहनु भएको छ। तर को चाहिँ असली हुन् त? कसरी पत्ता लगाउने? जनता अहिले अन्यलमा छन्।
जेनजी आन्दोलन स्वतःस्फूर्त आन्दोलन थियो, त्यहाँ कसैले पनि आफ्नो लिडरसिप लिएका थिएन।
र लिडरसिप बिना सुरु भएको आन्दोलन सुशासन र भ्रष्टाचार अन्त गर्नको लागि थियो, सुशासन कायम गर्नको लागि।
त कहाँबाट आए त यिनीहरू, कहाँबाट आए? सुदन गुरुङ कहाँबाट आए? मिराज ढुङ्गाना कसरी आए? अहिले भर्खरै मिराज ढुङ्गाना पार्टी खोल्ने पनि कुराहरू आइरहेको छ, कसरी?
यो कहाँबाट आए? यो सबै पैसाको खेल हो, पावरको खेल हो। यिनीहरू आए, कसरी आए, किन आए, यो प्रश्न हामीले सोध्नुपर्नेछ। तपाईँले आज यो प्रश्न सोध्नुभयो, एकदमै सटिक प्रश्न हो यो। यो प्रश्न सोधिरहँदाखेरि अझै एउटा कुरा के एड गर्नुपर्ने हुन्छ हामीले कि जसरी मिराज ढुङ्गानाले आज एउटा पार्टी खोले, त्यो पार्टी खोलिरहँदाखेरि त्यसले फन्ड कहाँबाट ल्याए? त्यो यतिको मास भेला गरिरहँदाखेरि त्यो आफैले अभिव्यक्ति दिएको छ कि म जेनजीको आन्दोलनमा थिइनँ, 23 र 24 गते दुवै दिन थिइनँ। जब ऊ छँदै थिएन भने हाम्रो लिडर कसरी भयो? हाम्रो लिडर त पक्कै पनि छैन। अब सुदन गुरुङको कुरा रह्यो, यावत प्रकारका लिडरहरू अहिले आइरहेछ मार्केटमा, 7-8 प्रकारको लिडरहरू आइरहेछ। त्यो सँगसँगै राजनीतिक दलहरूले पनि आफ्नो आफ्नो जेनजीहरू बनाइरहेका छन्। जो जेनजीको आन्दोलन हुँदा जेनजीहरूले जे सोचेर आन्दोलनमा ओर्लेको थिए त्यो एकातिर भइरहेको छ र अहिले नयाँ नयाँ पार्टीहरू खोल्नेतिर लागेको छ। हाम्रो आन्दोलन यो पार्टी बनाउने थिएन। पार्टी जति पनि छ यो देशमा त्यो पर्याप्त छ, एकदमै धेरै छ पार्टीहरू।
आखिर यही पार्टीहरूबाट त जनता हारेस खाएर चाहिँ यो युवा पुस्ताहरूले चाहिँ यो आन्दोलन गर्नु पर्यो र फेरि पुनः नै पार्टी आउनु पर्यो भने त के खालको उपलब्धि भयो?
के औचित्य रह्यो? केही उपलब्धि रहेन नि। हामी यो पार्टीले गरेको कार्यप्रति हाम्रो विरोध थियो। यो पार्टीलाई कसरी सुधारेर यो देशलाई विकास गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य रहेको थियो। तर हामी फेरि एउटा पार्टी गठन गर्ने, फेरि पार्टी गठन गरेर फेरि त्यो भोटलाई टुक्रा टुक्रामा बाँडेर जनतालाई आफ्नो स्वार्थ पुरा गर्नको लागि प्रयोग गरेर म असली जेनजी, मैले खुट्टामा गोली खाएको थिएँ, मैले टाउकोमा गोली खाएको थिएँ, मेरो साथी मरो, यो जुन शहीदहरू छ तिनीहरूको लासमा जुन राजनीति गर्ने प्रयास गरिँदैछ त्यो एकदमै निन्दनीय छ।
किन तपाईँहरू किन आफू जुन युवाहरू जति बेला आन्दोलनको क्रममा तपाईँहरू सहभागी भएर एक ठाउँमा बसेर काहीँ न काहीँ तपाईँहरू प्लानिङ गरेर यो आन्दोलनमा सहभागी हुनुभएको थियो र अहिले चाहिँ यी चिजहरूलाई रोक्नका लागि चाहिँ किन अगाडि बढिरहनु भएको छैन, कहाँ चुकिरहनु भएको छ?
हामी आफ्नो ठाउँबाट हाम्रो एकदमै मिलिरहेछ, हाम्रो
कि तपाईँहरूको समन्वयता मिलिरहेको छैन, के भइरहेछ? प्रवेश दाहालसँग कुरा हुन्छ, मिराजसँग हुन्छ,
हुन्छ हाम्रो कुरा, मेरा ढुङ्गासँग पनि हुन्छ हाम्रो टिमको कुरा।
अनि किन उहाँहरूले बुझिरहनु भएको छैन तपाईँहरूको मर्म चाहिँ?
मर्म किन बुझिरहेको छैन भने अहिले जति पनि प्रवेश दाहाल, मिराज ढुङ्गाना यिनीहरूलाई उकासिएको छ, यिनीहरूलाई टपमा महाराजावाला फिल दिएको छ। महाराजावाला फिल एकचोटि मान्छेले लिइसक्यो भने त्यो फेरि तल आउन अलिकति गाह्रो महसुस गर्छ। उसलाई अब आफू पनि सामन्ती छु कि भन्ने महसुस हुन थालेको छ। उसले हिजोको दिनमा म राजनीतिमा जाँदैछु, म युवाको आवाज बनेर जाँदैछु भन्ने कुरा आज बिर्सिरहेछ। अहिले प्रायः जसो एउटा ट्रेन्ड चलेको छ, हामीले शहीद परिवारलाई भेट्नुपर्ने हुन्छ, शहीद परिवारलाई सन्तावना दिनुपर्ने हुन्छ, घाइते परिवारलाई भेट्नुपर्छ, घाइतेलाई भेट्नुपर्छ। घाइतेलाई भेट्ने किन? शहीद परिवारलाई हामी भेट्ने किन? भेट्नेको कमी छ? पक्कै पनि छैन। हामी नजिक समयको कमी छ। शहीद परिवारका व्यक्तिहरू के चाहिरहेका छन्, उनीहरूको डिमान्ड के छ? शहादत प्राप्त गर्दाखेरि युवाहरूले किन शहादत प्राप्त गरे, किन आफ्नो प्राणको आहुति दिन पुगे 23-24 वर्षकै उमेरमा? घाइतेहरू किन आफ्नो छातीमा गोली खाए, कसैले खुट्टामा गोली खाए? कोही आओस् फेरि मेरो नाममा एउटा पार्टी दर्ता गरोस् र फेरि राजनीति गरोस् र फेरि त्यही भित्र चाहिँ भ्रष्टाचार गरोस् भन्नको लागि त पक्कै पनि थिएन। उनीहरूको एउटा मात्र सोच थियो कि मेरो देश म रहौँ या नरहौँ, मेरो देश रहिरहोस्, मेरो देशको नाम लिँदाखेरि मेरो लास, म मरेको शरीरबाट पनि एउटा कुरा आओस् कि यो व्यक्तिले गर्दाखेरि यो देश आज उचाइमा पुगेको छ भन्ने त्यही आशाले मरेका थिए नि। यो आन्दोलनले गर्दाखेरि युवाहरूमा पक्कै पनि कतै न कतै निराशा छाएको छ। अहिलेसम्म के देखिँदैछ कि सही शहादत प्राप्त गर्ने युवाहरू बेकारेमा मरे। 10-15 लाख रुपियाँ त पक्कै पनि शहीदहरूलाई चाहिएको थिएन। शहीद परिवार 10-15 लाख रुपियाँ चाहिएको थियो। एकचोटि खाडी
देशको विकास चाहिएको थियो, संयन्त्रता सही तरिकाले होस् भन्ने चाहना थियो।
त्यही चाहना थियो। 10-15 लाख रुपियाँ कमाउनु छ भने खाडी मुलुक जान्थे, 1 लाख रुपियाँ एक महिनाको कमाउँथे, एक वर्षको 12 लाख रुपियाँ, लगभग 10-12 लाख रुपियाँ त एक देशमा कमाउनु मजाले सकिन्थ्यो। 23 वर्षको युवा मरेको छ भने कमसेकम 70 वर्ष त अहिले औसत आयु छ नेपालको, झन्डै झन्डै 47 वर्ष त बाँकी छ अझै पनि। 47 वर्षमा तपाईँ एक वर्षमा मानिहालौँ 10 लाख रुपियाँ कमायो भने 47 वर्षमा त 4 करोड 70 लाख रुपियाँ लगभग लगभग कमाउँथ्यो। त्यो पैसा त चाहिएको थिएन नि त।
ओके, अब जस्तो कि हामी फेरि आउँछौँ यो कुराहरूमा, माजिदजी यति बेला हुनुहुन्छ।
जस्तो कि माजिदजीले भर्खरै केही समय अगाडि चाहिँ यी सबै आन्दोलनका जति शहीद भए, जति दुर्घटनाहरू निम्तियो, यी सबैका मतियार चाहिँ केपी ओली र बालेन हुन् भनेर यहाँले आरोप लगाउनु भएको छ। किन अलिकता प्रस्ट्याएर खुलाएर भन्नुहोस् न, कारण चाहिँ के हो, किन लगाउनु भयो, तपाईँले के देख्नुभयो र के चिज चाहिँ पत्ता लगाउनु भयो तपाईँले चाहिँ? अलिक खुलाएर दिनु होला सरल तरिकाले, अलिक बुझ्ने गरी।
पोलिटिक्समा नि जब तपाईँ कुनै एउटा एकाउन्टेबल पोस्टमा गएर बस्नु भएको छ, जुन पोस्टमा बसेकै कारणले तपाईँ जवाबदेही हुनुहुन्छ, त्यस्तो पोस्टमा बसिसकेपछि तपाईँको जिम्मेवारी भनेको less legal, more political and more moral हुन्छ क्या। सबैलाई थाहा छ गोली चलाउने आदेश भनेको प्रधानमन्त्रीले गृहमन्त्रीले सोझै दिने होइन, गोली चलाउने आदेश दिने भनेको सिडिओले नै हो, ग्राउन्ड कमान्डरले नै दिने हो। तर तपाईँको मातहतको प्रहरी, तपाईँको मातहतको सिडिओ र तपाईँको मातहतको ग्राउन्ड कमान्डरले यदि गोली चलाउँछ भने सबैभन्दा ठुलो जिम्मेवारी भनेको पोलिटिकल हेडको हुन्छ। यदि सायद केपी ओलीज्यूले 23 गते राति नै राजीनामा दिइहाल्नु भएको भए, 23 गते राति नै यदि राजीनामा आइदिएको भए भोलि सायद यत्रो डिस्ट्रक्सन हुँदैन थियो। रमेश लेखकले 23 गते नै राजीनामा दिनुभयो, तर त्यति गरेर मात्र पुगेन क्या। रमेश लेखकले दिएको राजीनामाको साथसाथै काङ्ग्रेसको संसदीय दलको बैठक बसेर 23 गते नै यदि सरकारबाट समर्थन फिर्ता लिएको भए यो आन्दोलन अर्कै दिशामा जान्थ्यो, आगजनीहरू यताउति सायद हुन सक्दैनथ्यो। दोस्रो कुरा, मैले बालेनजीको एक्टप्रति प्रश्न उठाएको छैन। मैले बालेनजीको एक्टप्रति प्रश्न उठाएको भन्दा पनि ओमिसनप्रति प्रश्न उठाएको छु, कार्यभन्दा पनि अकर्मणीयतामाथि प्रश्न उठाएको छु। उहाँलाई एउटा कुराको जानकारी के छ भन्दा मैले विगत 2 वर्षमा 2 पटक सिंहदरबार जलाइदिन्छु भनेको छु। म जस्तो एउटा 23-24 वर्षको केटोले 6 तारिकदेखि नै 6 सेप्टेम्बरदेखि नै देखिरहेको छु टिकटकमा पेट्रोल बम बनाउन सिकाइरहेछ। टिकटकमा मैले एउटा नागरिकले सामान्य पढी लेखिरहेको केटोले देखिरहेको छ कि टिकटकमा मास लेभलमा पेट्रोल बम बनाउन सिकाइरहेको छ भने त्यति बेला
कुन कुन व्यक्तिहरू थिए त्यो बनाउन लायक, अथवा कुन
होइन। यसमा पछि गएर शिकार भएका भनेको यो व्यवस्थासँग भन्दा पनि अहिले नेपालको अवस्थासँग फ्रस्ट्रेटेड जुन युवा पङ्क्ति छ उनीहरू प्रयोग भएका हुन्, उनीहरूको गल्ती छैन। गल्ती होला तर जो निर्दोष छन् उनीहरूलाई कहिलेकाहीँ टुल बनाएर प्रयोग गरिन्छ, त्यसलाई चाहिँ सजाय गर्नुपर्छ, अपराधी हो भनेर त्यसरी चित्रण नगरियोस्।
राजनीतिको रणनीतिको उपकरण भइयो?
हो, उपकरण भइयो। मैले देखिरहेको छु पेट्रोल बम बनाइरहेको त्यति बेलाको रमेश लेखकको गृह प्रशासनले देखेन होला, इन्टेलिजेन्सले देखेन होला। यति कमजोर भइसकेको नेपालको प्रहरी इन्टेलिजेन्स, त्यो एउटा गल्ती भयो। अब बालेनजीतर्फ म यदि आएँ भने 2 पटक उहाँले लेख्नु भएको छ सिंहदरबार जलाइदिन्छु। उहाँले एउटा कुरा हो भनिदिने हो भने उहाँको पछाडि हो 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 भन्ने 1 लाख 2 लाखको जमात खडा छ।
छन् छन्।
कुनै लिडरको पछाडि यति ठुलो जमात खडा छ भने ऊ अझ संयम हुनुपर्छ, अझ विचार गरेर मैले एउटा शब्द बोल्दाखेरि एउटा भिड आउँछ, त्यो भिडलाई मैले यसलाई मार्दे भन्यो भने मारिदिन्छ, यसलाई बचा जसरी भन्यो भने बचाउँछ। केही गर्नु पर्दैन थियो। 2 बजे 1-2 बजे त केपी ओलीको राजीनामा आइसकेको, सबैलाई थाहा भइसक्यो केपी ओलीको राजीनामा आइसक्यो। आन्दोलनको 24 गतेको मूल उद्देश्य भनेको केपी ओलीको राजीनामा, त्यो तानाशाहलाई ढाल्नु थियो, ढालियो। ढाल्ने बित्तिकै उहाँले एउटा भिडियो बनाएर भन्नु पर्दैन अब तपाईँहरू घर फर्किनुहोस् अथवा तपाईँहरू संयमित हुनुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ सडकमा बस्नुहोस्, तेरो दाइ छ, तेरो दाइ आउँदैछ। एउटा लिडर भन्ने आफूलाई 5 लाख 10 लाखको भिडलाई नेतृत्व गर्ने एउटा लिडर, अनि भिडमा जानबाट पनि डराउने सुरक्षाको कारणले भन्यो भने के को लिडर, के को लिडर? हिजो 46-47 सालतिर हेर्ने हो भने 7 राजनैतिक दलका 7वटै नेता काठमाडौँको 7वटा चोकमा बसेर 11 गते भाषण गर्ने र लाखौँको हुल, लाखौँको भिड छ, भिडभन्दा पनि समूह छ, त्यो समूहले भोलि नारायण घेर्ने भनेपछि बल्ल न ज्ञानेन्द्र पछाडि हटेका हुन्। हिजोको नेतामा त्यति शक्ति छ। मधेस आन्दोलनमा हेर्नुहुन्छ भने मधेस आन्दोलनमा मधेसका नेताहरू थिएनन्, समूहसँगै जमिनमै थिएनन्, थिए। आफूलाई नेता पनि भन्ने तर समूहलाई सही दिशामा डोर्याउन सक्नुहुन्न भने त्यो तपाईँको अकर्मणीयता हो र पोलिटिक्समा तपाईँको अकर्मणीयताको कारणले गर्दाखेरि म एउटा कुरा फेरि स्पष्ट पार्न चाहे, 75 जना शहीद भएको भन्छन् नि, 75 जना गोली लागेरै मरेको हो, 75 जना गोली लागेरै मरेको हो होइन। यदि नेपाली सेनाको डाटालाई नै अथेन्टिक मान्ने हो भने 22 जना गोली लागेर मरेको हो। 23 गते चलेको गोलीको कारणले गर्दाखेरि मर्नेहरूको सङ्ख्या 22 जना हो। 41 जना अन्य कारणले जलाइएको कारणले गर्दाखेरि आग लागि अन्य कारणले मरेका हुन् भने ठिक छ, 22 जनाको प्रत्यक्ष जिम्मेवारी केपी ओली रमेश लेखकले लिनुपर्छ, बाँकीको जिम्मेवारी कसले लिने? गोली चलेर मरेर शहीद हुनेहरूको जिम्मेवारी केपी ओली रमेश लेखक जस्ता हतियारा माइन्डसेट भएका शासकहरूले लिनुपर्छ, माने मैले। तर बाँकी जुन 41 जना जलेर मरेका छन्, अन्य कारणले मरेका छन्, उनीहरूको परिवारले न्याय पाउनु पर्दैन? उनीहरूको छोराछोरी गुमेको होइन? गोली लागेर मर्दाखेरि उहाँहरू शहीद हुनुभयो, उहाँहरूप्रति सम्मान छ, उहाँहरूको एजेन्डालाई हामीले स्थापित गर्नका लागि अन्तिम समयसम्म लड्नुपर्छ। तर जुन त्यो 41वटा परिवारलाई क्षति भयो, त्यो क्षतिको जिम्मेवार पनि हामीले जो जिम्मेवार हुँदै होइन भनेर उनीहरूमाथि नै जिम्मेवारी थोपार्यो भने त्यो जलाएर मार्नेहरू त भोलि छुटेर जान्छन् नि।
यो तपाईँ एकदमै गम्भीर कुरा गरिरहनु भएको छ। जस्तो कि यही विषयमा एकजना पत्रकारले आफ्नो फेसबुकमा लेख्नु भएको थियो कि 22 जना जसले गोली खाए, जो जो गोली खाए उनीहरू मात्र शहीद भए, बाँकी कोही घरमा जले, कोही बाटबटेनीमा जले होइन, उहाँहरू चाहिँ किन शहीद भएन भनेर प्रश्न गरिरहँदाखेरि चाहिँ यो प्रश्नमा होइन जो जो आन्दोलनमा थिए तिनीहरू मात्र शहीद भयो भनेर तपाईँहरूकै जेनजी युवा पुस्ताकै लिडरहरूको भनाइ थियो। अब तपाईँहरूले यसरी बोलिरहँदाखेरि चाहिँ यी चिजहरूले भोलि कसरी यो चिजहरूलाई तपाईँहरूले सुदृढीकरण गर्नुहुन्छ यो तपाईँहरूको, किनभने अब आउने समयमा तपाईँहरूको पार्टी बन्दैछ, त्यो पार्टीमा तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
हाम्रो पार्टी बन्दै छैन, हामी आन्दोलनमा छौँ, हामी पार्टी बनाउँछौँ,
छैन, बिल्कुलै पनि छैन,
अहिले पनि आन्दोलनमा हुनु,
हामी अहिले पनि आन्दोलनमा छौँ।
बिल्कुलै
यो आन्दोलनमा कतिजना होलान् तपाईँहरूको अहिलेको चाहिँ तपाईँहरूको सहभागितामा, तपाईँहरू सँगसँगै हेरेका?
जो जो अहिलेको
किनभने मिराज ढुङ्गाना त पार्टी खोल्छु भनेर ऊ प्रेस मिट गरिसकेका छन्।
होइन, जो जो अहिलेको अवस्था सुध्रिनुपर्छ, पुराना दलहरूले जसरी काम गरेर आए त्यसैको हुलमा गएर समावेश हुनु हुँदैन, सामेल हुनु हुँदैन। पुराना दललाई सुधार्नुपर्छ भनेर जो जो हुनुहुन्छ सबै रहनुहुन्छ।
अब जस्तो कि 22 जना जसले गोली खाए उनीहरू शहीद भए, बाँकी जना चाहिँ शहीद हुनुपर्छ भन्नका लागि चाहिँ तपाईँहरू के गरिरहनु भएको?
म यसमा एउटा कुरा आइरहेको छु। शहीद शब्दको आफ्नै एउटा मर्यादा हुन्छ, त्यो मर्यादालाई हामीले कायम गर्नुपर्छ। 22 जना शहीद हुनुहुन्छ, अन्य शहीद हुनुहुन्छ, यो काम भनेको गृह मन्त्रालय नेपाल सरकारको हो, त्यसमा हामीले त्यो गरिरहेका छौँ, पुस गरिरहेका छौँ। बाँकी जो जलाएर मरे नि उनीहरू अपराधका पीडितहरू हुन्, उहाँहरूको परिवार अपराध पीडित हो। उहाँहरूलाई न्याय दिनका लागि शहीद घोषणाको कुरा पछि आउला। किन भन्दा मधेस आन्दोलनमा कति मरेका थिए तपाईँलाई डेटा थाहा छ? सयौँ मरेका थिए लगभग। यदि हामीले अथेन्टिक जोड्ने हो भने 1000 पुग्छ।
सबै जोड्नु भने त हजारौँको सङ्ख्यामा छ नि त, हजारौँमा छ।
राज्यले कतिजनालाई शहीद मान्यो? 54 जनालाई, होइन?
54। अब यी अपराधका तपाईँले भन्नुभयो कि यो अपराधका भागीदार भए, अब त्यो अपराध गर्नेहरू पनि त तपाईँहरू नै हुनुहुन्छ नि त, जेनजी युवा पुस्ता नै थियो नि त, आगो लगाउने।
होइन, हामी थिएनौँ, जेनजी युवा पुस्ता थिएनन्, जेनजी युवा पुस्ता थिएनन्।
यसो हो सर, यो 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 यसो हो सर, तपाईँले बोल्नुभयो कि हामी चाहिँ अपराध गर्ने थियौँ, तपाईँ एकचोटि स्मरण गर्नुहोस्।
अहिले सम्पूर्ण नेपाली जनताहरूले जेनजी युवा पुस्ताले नै आगो लगाएको भनेर त
ल
ठिक छ,
पटक पटक भनिरहेका छन् त।
यसमा म एउटा कुरा भन्छु, मैले सुरुवातको दिनदेखि भन्दै आएको छु, जेनजीहरूले आगो लगाएका होइनन्। दुईवटा कुरा हुन्छ सर, एउटा आगो लगाउने हात हुन्छ, अर्को आगो लगाउने दिमाग हुन्छ। मैले सुरुदेखि भन्दै आएको छु, आगो लगाउने हातलाई समातेर आगो लगाउने दिमागलाई छोडिदिने हो भने केही पनि होइन। फेरि 10 वर्षपछि, 1 वर्षपछि, 2 वर्षपछि, 5 वर्षपछि जो समूहहरू चुनावमा जनताद्वारा पटक पटक रिजेक्ट भइसकेका छन् ती समूहहरू फेरि पनि आउँछन्, फेरि पनि एउटा भिडलाई उचालेर आउँछन्, फेरि पनि सिंहदरबारमा आगो लगाउँछन्। यसका लागि त्यसरी जल्ने परिवारहरूले न्याय पाउनुपर्छ। जलेर अपराधको शिकार भएर मरिएका परिवारहरूले न्याय पाउनका लागि कर्तव्य ज्यानको मुद्दा चलाउनुपर्छ।
कसमाथि प्रश्न त त्यो छ नि त।
त्यही
त्यसका लागि भिडियो प्रमाणहरू सुरक्षित छन्, फोटोहरू छन्, आई विटनेसहरू छन्। कार्की आयोगले त्यसमा हस्तक्षेप नगर्ने भनिसकेको छ। नेपाल प्रहरीले खुट्टा नकमाइकन र गृहमन्त्रीज्यूले हस्तक्षेप नगरिकन निर्मम तरिकाले जहाँ जहाँ व्यक्ति आगो लागेर मरेका छन्, भाटभटेनी नेपालको सम्पत्ति होइन, भाटभटेनी नेपालको मौलिक लगानीकर्ता होइन। नेपालको मौलिक लगानीकर्ता मारेर कसलाई फाइदा पुर्याउन खोजिएको थियो? त्यसका लागि पहिलो कुरा त 41 जनाको 41 जनालाई नै त्यसरी जहाँ आगो लगाइएको थियो त्यहाँ आगो लगाउने व्यक्तिहरू र आगो लगाउने व्यक्तिहरूको पहिचान गरेर कर्तव्य ज्यान, आगलागी र हुलढुङ्गाको मुद्दा चलाउनुपर्छ। र यो गरियो भने अर्को पनि एउटा काम हुन्छ, लगानीकर्ताहरूमाथि विश्वास आउँछ। अहिले के भइरहेछ नेपालमा? कानुनको शासन छ भन्ने सक्ने स्थिति छ? अहिले भिडको शासन छ। भिडको शासनमा लगानी हुँदैन, अर्थतन्त्र माथि जाँदैन। देशलाई जलाएर तपाईँले देश बनाउँछु भन्नुहुन्छ भने त्यो तपाईँ यदि भन्ने हो भने तपाईँ भ्रममा हुनुहुन्छ। त्यसका लागि पहिलो कुरा त उनीहरूमाथि निर्मम भएर गृहमन्त्रीज्यूको हस्तक्षेप बगैर, मैले दोहोऱ्याइरहेको छु, गृहमन्त्रीज्यूको हस्तक्षेप बगैर आगो लगाएर जहाँ जहाँ जलाएर मारेका छन् कर्तव्य ज्यानको मुद्दा चल्नुपर्छ। भाटभटेनी जस्ता मौलिक लगानीकर्ताहरूको जुन लगानी डुबेको छ, जलाइएको छ, त्यहाँ जलाउनेहरू, त्यो सम्पत्ति जलाउनेहरू उप आगलागीको मुद्दा चल्नुपर्छ। बिगो भराउँदाखेरि हातहरूमाथि कारवाही गर्न हुँदैन। बिगो भराउँदाखेरि जो जोले परिचालन गरे त्यो गर्न सकिन्छ। नेपाल प्रहरी यति राम्रो टेक्निकहरूबाट इक्विप भएको प्रहरी हो नि। यदि नेपाल प्रहरी स्वतन्त्र भएर काम गर्न पाउने हो भने आगो लगाउन लगाउने को थियो भन्ने कुरा 2 दिनभित्र पत्ता लाग्छ, 2 दिनभित्र पत्ता लाग्छ। त्यसका लागि बिगो भराउँदाखेरि जोले आगो लगाउन लगायो उनीहरूलाई समेत गरेर चाहिँ बिगो भराउनुपर्छ। र यो गरिसकेपछि चाहिँ नेपालमा पिस छ, नेपालमा रुल अफ ल छ, तपाईँहरू आउनुहोस् लगानी गर्नका लागि भनेर प्रधानमन्त्रीज्यूकै तर्फबाट वक्तव्य आउनुपर्छ।
ओके,
एउटा कुरा तपाईँ बोलिराख्नु भएको छ सर कि जेनजीहरूले चाहिँ देशलाई जलाए। वास्तवमा जेनजीहरूले देशलाई जलाएका हुन् त? 23 गतेको आन्दोलन किन भएको थियो? 23 गतेको आन्दोलनभन्दा अगाडि देश के अवस्थामा थियो? देशमा भ्रष्टाचार त्यही सीमा नागिसकेको थियो। भ्रष्टाचारले जहाँ पनि जाँदा तपाईँ कुनै पनि सरकारी कार्यालयमा जानुहोस्, कुनै अस्पतालमा जानुहोस्, त्यहाँ गइरहँदाखेरि हामीलाई शोषण बाहेक के मिलेको थियो? नेताको सोर्स यदि छ भने तपाईँको काम तुरुन्तै हुने, नभए नहुने, त्यो अवस्था थियो। त्यो अवस्था भइरहँदाखेरि हामीले केही बोल्न पनि पाइरहेको थिएनौँ। इभन तपाईँलाई सायद जानकारी होला कि मुख्यमन्त्रीको कार्यालयमा मोबाइल लिएर जान पाइँदैन भनेर एकचोटि विज्ञप्ति पनि जारी भएको थियो। डेमोक्रेसीमा म बोल्न पाउँदिनँ, म के गर्छु के गर्दिनँ, त्यो कुरा पनि सरकारले यदि निर्धारण गर्न थाल्यो भने त्यो कस्तो प्रकारको डेमोक्रेसी हो? त्यो भइराख्दाखेरि हामी चुपचाप बसिरहेको थियौँ, हामी केही बोलिरहेको थिएनौँ, त्यो सबैलाई सहेर बसेको थियो। र अचानक हामी युवाहरूमा कमसेकम चेतना आयो। चेतना आइसकेपछि हामी सडकमा ओर्लियौँ। हामी यो बताउन आयौँ कि हामी युवा अझै पनि यो देशमा छौँ बाँकी, हामी अझै पनि मरिसकेको छैनौँ, हाम्रो आत्मा अझै जीवित छ। यो देश तिमी यदि बेचेर खान्छौ, तिमी यदि अरूलाई बेच्न प्रयास गर्छौ, तिमी कानुनलाई आफ्नो पकेट खल्तीमा राखेको, तिमी यदि तम्बाकुको टुक्रा सोध्छौ भने यो होइन। यो कानुनको आफ्नै एउटा मर्यादा छ, यसले सबैलाई बराबर हेर्छ। त्यो बताउनको लागि युवाहरू स्वत जागृत भए र जागृत भएर सडकमा आए। सडकमा आएर सबैलाई यो म्यासेज दिन प्रयास गरे, यो देश हाम्रो हो र यो देशलाई हामीले नै बनाउनुपर्छ। यो देशमा पनि रोजगारीको सिर्जना हुनुपर्छ, आर्थिक नीतिहरू मजबुत हुनुपर्छ, यो देशमा पनि वैदेशिक नीतिहरू मजबुत हुनुपर्छ। हामी विदेशमा खाडी मुलुकमा गएर काम गरिरहँदाखेरि हामी यदि मर्यौँ भने हाम्रो मरेको जुन लासमा ट्याक्स लिँदैछ त्यो ट्याक्स लिन पाउनु पर्दैन। यदि तिमीलाई ट्याक्स लिनु छ भने तिमी रोजगारी देशमै देऊ। सडकको अवस्था यति खतम छ, रङ्गेली रोडको अवस्था, त्यहाँ पटकी कर उठाइरहेको हुन्छ, के को आधारमा उठाइरहेको हुन्छ, त्यो सबै कुरा जनताले सहिरहेका थिए। त्यो असह्य भएर, फ्रस्ट्रेट भएर असह्य आन्दोलनमा आए। आन्दोलनमा आइसकेपछि सरकारले के गर्यो? युवाहरू आन्दोलनमा त ड्रेसमा आएको थिए नि, कमसेकम सरकारलाई सोच्नु पर्थ्यो यो मेरो बच्चा हो, युवाहरू, विद्यार्थीहरू, विद्यार्थीको मनमा फ्रस्ट्रेसन छ, युवाहरू चुपचाप थिए, बल्ल बोलिरहेछ, मेरो देशको पनि युवाहरू डेमोक्रेसीलाई बचाउन प्रयास गरिरहेछ। हिजोको दिनमा त्यो शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली डेमोक्रेसीलाई बचाउनको लागि आन्दोलन गरेर आएको मान्छे होइन, त्यसलाई राजाले थुन्दाखेरि कस्तो महसुस भएको थियो, त्यसलाई त्यो कुरा जानकारी छैन? जानकारी त पक्कै पनि छ नि। राजाले ढल्यो होइन, त्यो पाएन नि त, त्यो पाएन, हामीले त धेरै थोक गुमायो नि सर।
अब ढल्यो नि त, तपाईँहरूले चाहेको कुराहरू तपाईँहरूले पाउनु भएन, सरकार पनि ढल्यो
त्यो भइरहँदाखेरि त्यो त्यति बुझेको मान्छेले हाम्रो साथीहरूमाथि अत्याचार गरौँ, गोली प्रहार गरौँ। गोली प्रहार गरिसकेपछि 24 घन्टेको आन्दोलनमा मात्र हामी सडकमा थिएनौँ, पुरा नेपाल सडकमा थियो। र पुरा नेपाल सडकमा हुँदाखेरि आन्दोलन गर्दाखेरि भिड नजिक शक्ति हुन्छ, चेतना हुँदैन। र हामी जेनजी युवाहरूले यो देश बनाउन हिँडेका थियौँ। हामीले पटक पटक विराटनगरबाट पनि जति पनि ठाउँमा हाम्रा युवाहरू छन् त्यो सबैले एउटै आह्वान गरिरहे, यो निजी सम्पत्ति होस्, सरकारी सम्पत्ति होस्, हाम्रो सम्पत्ति हो, हामी पढी लेखेका युवाहरू छौँ र भोलिको दिनमा यो बर्बाद भयो भने हाम्रै ट्याक्सले त्यो सबै कुराहरू चाहिँ परिपूर्ति हुन्छ, हामीलाई पे गर्नुपर्छ। त्यो चेतना भएको मान्छे हो हामी। तर राजनीतिक दलहरूले के बुझे, अब सबै थोक बर्बाद भयो, हाम्रो बर्बाद त भइसक्यो, अब उनीहरूले आफ्नो गुन्डा सङ्गठनहरूलाई उतारे रोडमा। यो प्रष्ट कुरा हो, यो एकदमै छानबिन हुनुपर्छ यसमा। आफ्नो गुन्डा सङ्गठन जति पनि छ त्यो सबैलाई उतारेर जेनजी युवाहरूलाई बदनाम गर्नको लागि जेनजी उमेर समूहकै युवाहरूलाई उतारे र उतारेर सबै ठाउँलाई जति पनि भाटभटेनीलाई किन जलाइयो? एउटा जम्माजमी विराटनगरको आकर्षणको केन्द्र त व्यापारिक हबको रूपमा थियो नि, बोर्डर छेउमा छ, बोर्डरबाट छोडेर मान्छे यहाँ किनबेच गर्दै थियो, मार्केट एउटा बनेको थियो, त्यो मार्केटलाई किन जलाइयो? पुरै देशमा जलाइयो। जनताले अझै पनि अङ्ग्रेजहरूले गर्थ्यो नि, जनताहरूबाट के गर्थ्यो उनीहरूले, खोसेर राख्थ्यो यो लग्जरियस आइटमहरूलाई, उनीहरूलाई दिँदैन थियो। सामन्तवादहरूले त्यही गर्थे नि, दिँदैन थिए। त्यो दियो भने तिनीहरू पनि हामी जस्तै सामन्ती हुन्छ कि भन्ने डर हुन्थ्यो। यही नेताहरूलाई ठ्याक्कै यही कुराको डर भयो। डर भएर चाहिँ के गरे, अब यिनीहरूको आन्दोलनलाई चाहिँ तुहाउनुपर्छ भनेर चारैतिर आगलागी गर्न सुरु गरे।
तपाईँको यो कुरा बुझिरहँदाखेरि चाहिँ भाटभटेनीको विषयमा व्यापारीहरूको पनि हात थियो जस्तो छ के छ?
म आफ्नै हातले आफ्नो घर किन जलाउनु, सोच्नुपर्ने कुरा हो नि।
यसमा नेताहरूको मात्र हात थियो?
नेताहरूको होइन, हुनसक्छ मेबी नेताहरूले, नेता भनेको आफैमा विचित्र हो कि सर। नेताहरूले के गर्दो रहेछ, यो दुई तरिकाको कुरा डिभाइड एन्ड रुल गर्ने काम गर्छ। गयो गुद्रीमा गए, सपोज एउटा म इक्जाम्पल मात्रै छु, गुद्रीमा गए, गुद्रीमा गएर नेताहरूले बोले देख तिमीहरूको जुन छ सबै व्यापार भाटभटेनीले खायो, भाटभटेनी आगेल छो, भाटभटेनी के करतो सब तोर जितना सब्जीवाला सब छ सबको ल्याए तो तना और तना जाकर सब तोर सब्जी कोही किनेल नहीं तो तोर शरीर खतम भए तो सब आदमी सब जेतो लोग सब जेतो भाटभटेनीमा सामान किनेल। तर जो भाटभटेनीमा सामान किन्न जान्छ, म आफै पनि भाटभटेनीमा सामान किन्न जाँदा पुग्दाखेरि म फ्रेस सब्जी चाहियो भने म गुद्री नै आउँछु फेरि क्या। र गुद्रीमा यस्तो भिड आज पनि सब्जीको गुद्रीमा हुन्छ। त्यस्तै गरेर अरू पनि व्यापारीलाई भड्काउने काम गरेकै हो नेताहरूले, नभड्काएको होइन। म आफै पनि व्यापारी भएको हुनाले गर्दाखेरि यस्तो काम हिजोको दिनमा गरियो र व्यापारीहरू पनि संलग्न थिए। त्यहाँ देखिएको हो पण्डितजी संलग्न छ, व्यापारी संलग्न छ, मुस्लिम समुदाय संलग्न छ, हिन्दू समुदाय संलग्न छ, सबै समुदायहरू मिलेर आफ्नै हातले आफ्नै भातभट्टी जनाएर एकदम रागको तापेर बसिरहेको थिए र आनन्द लिए। भोलिपल्ट अब त थाहा भयो नि भाटभट्टी नभइसकेपछि के हुन्छ, यहाँ कोइराला निवास जलाउँदा हाम्रो इतिहास नै मेटियो भन्ने कुरा आज थाहा पाउँदैछ नि। आज हामीले संसद भवन जलायौँ, संसद भवन जलाइसकेपछि जम्मा जम्मी 1-1 लाखको एउटा सोफा राखेको हाम्रो जुन यो छ यो सभागृह, वीरेन्द्र सभागृह होइन, त्यो छ। अब त्यहाँ चाहिँ ठेकापट्टा हुन्छ, त्यहाँ चाहिँ यो यही नेता गएर त्यहाँ बस्ने, कति 1 लाखको कुर्सी अब छ, 10,000को कुर्सीबाट उठाएर हामी 1 लाखको कुर्सीमा हामी नै बसायो नि। हामीले बसाएको होइन, कसले बसायो? यो नेताका जुन गुन्डाहरू थिए तिनीहरूले जलाएको हो। र त्यही अहिले माझीजीले बोल्दै हुनुहुन्थ्यो कि यिनीहरूमाथि आगो लगाउने हात होइन, आगो लगाउने हात नजिक त एक घुट्की रक्सी दियो एकदम टाउकोमा चाहिँ उसलाई केही ध्यानै हुँदैन। बेरोजगारी यति बढी छ नेपालमा, बेरोजगार युवाहरूलाई खटाइएको हो भने ती व्यक्तिहरू जसले चाहिँ आगो लगाउनको लागि उक्साएका हुन् त्यस्ता दिमागहरूलाई समातेर निर्मम तरिकाले तिनीहरूमाथि कारवाही गर्नुपर्छ र तिनीहरूले यस्तो कारवाही गर्नुपर्छ कि भोलिको दिनमा युवालाई भड्काउन नसकोस्।
ओके, अब यी त घटनाक्रमका कुराहरू भए। जस्तो माजिदजीलाई मेरो अर्को प्रश्न, शहीद परिवारको विषयमा हामी कुरा गरिरहेका थियौँ र यहाँहरूको जति पनि लिडरहरू छन् अहिले, जति पनि उनीहरू प्रेस मिट गरिरहेका छन्, तत्पश्चात प्रेस मिटका पश्चात चाहिँ शहीद परिवारहरूले चाहिँ पम्पलेट बोकेर पनि हिँडिरहेका छन् कि हाम्रो माग सम्बोधन भएन, हामीलाई खोजिएन। किन शहीद परिवारहरूलाई तपाईँले चाहिँ किन खोजिरहनु भएको छैन र उहाँहरूको कुराहरू चाहिँ किन अगाडि ल्याइरहनु भएको छैन, कहाँ चुकिरहनु भएको छ, के छ?
यसमा मेरो एउटै कन्क्लुजन के छ भन्दाखेरि सुशीला कार्की नेतृत्वको सरकारले र माननीय गृहमन्त्रीज्यूले नेपालको लोकतान्त्रिक आन्दोलन र त्यो लोकतान्त्रिक आन्दोलन किन तुहियो भन्ने कुराको बारेमा इतिहासबाट राम्ररी पाठ सिक्नु भएन।
46-47 सालको आन्दोलनमा घाइतेहरू भएका थिए, तिनीहरूलाई विश्वासमा लिन नसक्दाखेरि भोलि गएर काङ्ग्रेस एमालेको विरुद्धमा माहौल बन्यो। 63 सालको आन्दोलनमा 10 वर्षे सशस्त्र विद्रोहमा माओवादी एकदमै पवित्र उद्देश्यको साथमा आएको थियो, तर पछि गएर उसले आफ्नै घाइतेहरूलाई विश्वासमा लिन नसकेको कारणले गर्दाखेरि तिनै घाइतेहरू आएर सर्वोच्चमा गएर मुद्दा हाल्ने, तिनै घाइतेहरू गएर प्रेस कन्फरेन्स गर्ने र तिनै घाइतेहरू प्रचण्डलाई हराउनका लागि लाग्यो नि त। घाइतेलाई विश्वासमा लिन नसक्दाखेरि के हुन्छ?
अनि के देखेर उहाँलाई प्रधानमन्त्री बनाउनु भयो त तपाईँहरू?
होइन, त्यो त ठिक छ, त्यो एउटा आन्दोलनको रापतापको क्रममा उहाँ बन्नु भएको थियो, उहाँ
उहाँको अहिले एउटा भिडियो भाइरल भइरहेछ, यदि प्रधानमन्त्रीले चाह्यो भने 2 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर होइन एउटा भिडियो भाइरल भइरहेछ।
होइन ठिक छ,
अहिले उहाँ यत्रो दिनसम्म प्रधानमन्त्रीको पदमा बसिरहँदा पनि केही सुरसार देखिएन, किन?
होइन ठिक छ, त्यस्तो त हामीले होइन, त्यो हामीले भनिरहे।
के कतै दबाबमा हुनुहुन्छ कि? किन पछिल्लो समय एउटा अर्को पनि थियो कि एम्बेसीको पनि चलखेल भइरहेको छ, एम्बेसीले पनि फलानालाई मन्त्री बना, यहाँको पनि नाम आइरहेको थियो, माजिद अन्सारी पनि मन्त्री हुनेवाला छ भन्ने आइरहेको थियो होइन? के हो यो, किन यो तालमेल चाहिँ मिलिरहेको छैन?
हुन त मेरो 25 वर्ष पुरा भएकै छैन, कहाँबाट मन्त्री हुनु होइन?
होइन, यहाँको पनि एउटा भिडियो भाइरल भइरहेको थियो, अहिले बोल्दा बोल्दै मलाई याद
यसो हो एउटा कुरा,
होइन, मेरो भर्खर भर्खर
आयो।
त्यो त्यो उसको ठ्याक्कै त्यो बालेनजीको बिनाजुको भिडियोलाई मर्जर गरेर त्यो गरेको खैर त्यो फेक हो।
पैसा लागिरहेछ, कहाँबाट मन्त्री हुनु? होइन, त्यो मर्जर गरेर त्यो गर्नुभएको थियो, त्यो ठिक छ, त्यो थोर धेरै तर्कबाट मान्छेले जित्न नसकेपछि त्यो गर्ने हो। होइन, कहाँ चुकिरहेका छौँ भने नि, नेपाली, मैले फेरि तपाईँलाई चाहिँ एउटा के भन्छु भने नेपाली समाजलाई बुझ्नका लागि तपाईँले नेपालको इतिहासबाट सिक्नुपर्ने हुन्छ। नेपालको इतिहासमा 46-47 को आन्दोलन पवित्र उद्देश्यबाट भएको हो नि। किन फेल भए पार्टीहरू? किन फेल भयो भन्दाखेरि पहिलाकै कर्मचारी तन्त्र छ, पहिलाकै कोठा नम्बर 5बाट कोठा नम्बर 7, कोठा नम्बर 7बाट कोठा नम्बर 9, कोठा नम्बर 9बाट कोठा नम्बर 3, त्यसपछि बाहिर घुमाउँदा घुमाउँदै सिधै बाहिर। त्यो कर्मचारी तन्त्रलाई तपाईँले बोकेर हिँड्नुभयो। हिजोका पञ्चहरूका पछि लाग्ने कर्मचारीलाई तपाईँले बोकेर लाग्नुभयो, त्यही कर्मचारीले तपाईँलाई डुबायो। 63 पछि के भयो? प्रचण्डजी आउनुभयो, मुस्कुराएर मैले निश्चित रूपमा मैले तपाईँहरूलाई साथमै लिएर जान्छु भन्नुभयो। के भयो हालत? तपाईँले जुन हेर्नुहुन्छ नि कि होइन नेताले आएर मन्त्रीले गरिदिए यति राम्रो काम, वाह वाह एक मिनटमै गरिदिए, तर त्यसको पछाडि एक वर्षको होमवर्क हुन्छ। त्यो होमवर्क गर्ने भनेको कर्मचारी तन्त्रले हो, सहसचिवले सचिवले काम गर्ने हो। मधेसी नेताहरूलाई त हामीले देखेका छौँ नि, के भन्छ भने के बात गरिया घुमा देलके सचिव भन्छ होइन। मधेसी नेताहरू हैरान के छ भन्ने सचिवज्यूलाई गयो भन्छ होइन मैले मधेसी जनतासँग यो वादा गरेर आएको छु, मैले निभाउनुपर्छ। भन्छ माननीयज्यू मिल्दैन नि, कानुनले मिल्दैन। त्यसो भए यो गरौँ त, त्यो पनि मिल्दैन, त्यो पनि मिल्दैन, यो पनि मिल्दैन। त्यसो भए मिल्छ के त मान्यज्यू उता गोप्य बैठकतिर होइन, त्यहाँ जान्छन्, त्यहाँ गएर कुरा मिल्यो, सकियो। म तपाईँलाई धेरै पुरानो उदाहरण होइन, एक महिना अगाडि 2 महिना अगाडिको उदाहरण दिन्छु। डाक्टर शेखर कोइराला पुरै तयारीको साथमा लाग्नु भएको थियो कि होइन यो कुलिङ पिरियड राख्नै पर्छ होइन।
हो हो हो,
अनि त्यसपछि गगन थापा पनि होइन राख्नुपर्छ, सुहाङ नेमुवाङ होइन राख्नुपर्छ, यो धेरै भयो, अत्याचार भयो नेपालीमाथि। कर्मचारीले घुमाइदियो नि संसदमै, संसदलाई घुमाइदियो कर्मचारीले। कहाँ छौँ हामी? संसदमा यो पारित गर्ने भनेर दिएको ड्राफ्टमा अर्को ड्राफ्ट हालेर सचिवज्यूले घुमाइदिनु भयो।
घुमायो
समस्या कर्मचारी तन्त्रमा छ। नेतालाई भ्रष्टाचार गर्न कसले सिकाउँछ नेपालमा?
कर्मचारी।
नेपालमा भ्रष्टाचार गर्न नेताहरूलाई आउँदैन। त्यसपछि भन्छ मान्यज्यू यसरी जाउँ न, यसरी गए समातिँदैन। त्यो छ समस्या नेपालमा।
तपाईँको भनाइलाई हेर्ने हो भने कर्मचारी तन्त्रलाई चाहिँ पुराना सम्पूर्ण कर्मचारीलाई हटाएर नयाँ कर्मचारी ल्याउनु पर्यो,
ल उदाहरणको लागि होइन, त्यो भनेको होइन, म फेरि पनि एउटा उदाहरण दिन्छु।
यो त गर्न सकिँदैन, यो त पोसिबलै छैन।
मालपोत कार्यालयमा कुन नेता बस्छ? को नेता बस्छ?
सबै कर्मचारी हुन्छन्।
सबै कर्मचारी, त्यहाँ पनि भ्रष्टाचार भइरहेको छ। त्यसैले एउटा कुरा के बुझ्नु, अरू कुरा जानु पर्दैन। नेपाली जनता राज्य भनेर नेपालमा सबैभन्दा पहिला ठोक्किने भनेको ट्राफिक प्रहरी।
हो,
नेपाली जनता सबैभन्दा नजिकसँग गएर ठोक्किने भनेको प्रहरी। के व्यवहार हुन्छ प्रहरीको जनतासँग? म त्यसको पीडित हो, 4 वर्षदेखि त्यो पीडा भोग्दै आएको छु। त्यही भएर कर्मचारी तन्त्रलाई सुधार्ने एउटा राम्रो उपाय छ। भ्रष्टाचार सम्बन्धी विभिन्न प्रतिवेदनहरू बनेको छ। सुशीला कार्की हिम्मतवाला प्रधानमन्त्री हो, सार्वजनिक गरौँ, प्रतिवेदन सार्वजनिक गरौँ। दुधको दुध, पानीको पानी हुन्छ। 46 सालभन्दा अगाडि के भयो, 46 सालपछि के भयो, नेताहरू र कर्मचारीहरू मिलेर देशलाई कसरी डुबाए अगाडि आउँछ। दोस्रो कुरा के गरौँ, अधिकृत स्तर हुन्छ नि, अधिकृत स्तर र अधिकृत स्तरभन्दा माथिको कर्मचारीहरूको हरेक 2 वर्षमा सम्पत्तिको विवरण अद्यावधिक गरौँ। सम्पत्ति शुद्धिकरण विभाग जुन छ त्यो विभागमा प्रत्येक 2 वर्षमा हरेक कर्मचारीले पठाउनै पर्ने, अथवा सम्पत्ति शुद्धिकरण विभागमा पठाउन सकिँदैन भने अन्य कुनै विभागमा, कुनै विभाग खडा गरौँ, अर्थ मन्त्रालय अन्तर्गत गरौँ वा अन्य कुनै मन्त्रालय अन्तर्गत गरौँ। हरेक 2 वर्षमा अधिकृत स्तर वा अधिकृत स्तरभन्दा माथिको हरेक सरकारी कर्मचारीले आफ्नो सम्पत्तिको विवरण र त्यो सम्पत्तिको स्रोत देखाउने गरी गरौँ। र त्यो गरिरहँदाखेरि इमिडिएट जुन फ्यामिली हुन्छ नि, इमिडिएट फ्यामिली जस्तै बुवा आमा छोराछोरी पति पत्नी, तिनीहरूको पनि सम्पत्तिको बारेमा चाहिँ राज्यले निगरानी गरोस्। किन भन्दा राइट टु प्राइभेसी भनेर तपाईँले के गरिहाल्नुहुन्छ, आफ्नो नाउँमा लिनुहुन्न, आफ्नो पत्नीको नाउँमा लिनुहुन्छ, आफ्नो छोराछोरीको नाउँमा लिनुहुन्छ। राज्यले तपाईँलाई राज्यको निकायमा आउन दिएको छ भने थोर थोरै राज्य तपाईँको प्राइभेसीमाथि इन्टर गर्छ। किन भन्दा तपाईँ राज्यको सुविधा उपभोग गरिरहनु भएको छ। त्यही भएर सरकारी कर्मचारी र सरकारी कर्मचारीको इमिडिएट फ्यामिलीको सम्पत्तिको विवरण र सम्पत्तिको स्रोत खोजौँ, आधा समस्या समाधान हुन्छ। कर्मचारीले भ्रष्टाचार
यसले आउने समयमा इफेक्ट पनि त पार्छ नि त,
पार्छ, किन नपार्नु? कर्मचारीले होइन, जाँदैन, जाँदैन।
त्यसले झन् देश विकराल स्थितिमा पुग्दैन।
प्लान बनाएर
कर्मचारीले भ्रष्टाचार गर्न पाएन भने नेतालाई पनि गर्न दिँदैन क्या। कर्मचारी आफूले भ्रष्टाचार नगर्ने तर सिस्टममा चाहिँ नेताहरू बसेर भ्रष्टाचार गर्यो भने लागिरहेछ तपाईँलाई। मधेस आन्दोलनबाट पावर लिएर गएका नेताहरू किन फेल भए काठमाडौँमा? कर्मचारीले घुमाइदियो, घुमे, सकियो। त्यही भएर त्यो एउटा काम गरौँ ल शहीद परिवारमा।
विडम्बना। हामी शहीद परिवारमा थियौँ। ओके,
त्यही भएर चाहिँ यो काम मैले फेरि पनि भनिरहेको छु, शहीद परिवारलाई मिडियामा जान नदिनुहोस् धेरै। सुशीलाजी, तपाईँ आफै बोलाउनुहोस्, आफै बोलाउनुहोस्, आफै बोलाएर अरू केही सकिँदैन 15-15 दिनमा हामीले यो यो गरिरहेछौँ, यो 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 हाम्रो प्लान छ, यो यो प्लान हामी यसरी यसरी गर्छौँ, तपाईँहरूको विश्वास हामीलाई चाहियो भनेर 15-15 दिनमा बोलाउनुहोस्। शहीद परिवारको विश्वास तपाईँमाथि रिस्टोर हुन्छ। र म यो भ्रष्टाचारकै विषय भनिरहेको छु, किन भन्दा म फेरि पनि भन्छु, भ्रष्टाचार जेनजी आन्दोलनको पहिलो मुद्दा हो, दोस्रो मुद्दा बनाउन प्रयास नगर्नुहोस्।
उहाँहरू दबाबमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई कस्तो लागिरहेछ
को
नेपालको सिस्टममा दबाब हुन्छ सर, थोर धेरै दबाब हुन्छ।
अहिले? अहिले
त्यो दबाब एम्बेसीको नाङ्गो नाच संविधान सभाको निर्वाचनसम्म संविधान सभा बनिसकेपछि, संविधान सभा संसदमा परिणत भइसकेपछि त्यसपछि देखेको हो, कुन नेपाली जनतालाई थाहा छैन कि नेपालमा एम्बेसीको नाङ्गो नाच हुन्छ। कुन कुन एम्बेसीको हुन्छ म भन्दिनँ, 3-4 वटा छ, म नाम भन्दिनँ। त्यही भएर त्यो कुरालाई सबै हाम्रो छिमेकी हो, चाइना पनि हाम्रो छिमेकी हो, भारत पनि हाम्रो छिमेकी हो। हामीलाई चाइनाको पनि हामीलाई सपोर्ट चाहिएको छ, भारतको पनि चाहिएको छ, अमेरिकाको भनेको बेस्ट माइन्डहरूलाई चाहिँ तान्ने कन्ट्री हो, उहाँहरूको टेक्नोलोजी पनि हामीलाई चाहिएको छ, इन्डियाको रोटीबेटीको नाता पनि चाहिएको छ, चाइनाबाट चाहिँ भाइबन्धु पनि चाहिएको छ, सबै चाहिएको छ। तर हाम्रो इन्डिपेन्डेन्समाथि कसैले
हस्तक्षेप
हस्तक्षेप नगर्छु।
हस्तक्षेप गर्नु हुँदैन, हामी सबैको सम्मान गर्छौँ।
ओके, अब जस्तो कि जमशेदजीलाई मैले अर्को प्रश्न गरेँ, यो जुन आन्दोलन भयो र आन्दोलनको पश्चात अहिले यति बेला देशको अर्थतन्त्र एकदमै डाउन भएको अवस्था छ, व्यापार व्यवसाय सबै अहिले दरापमा छ। हरेक व्यक्तिसँग यदि अहिले आर्थिक कारोबार गर्न खोज्यो भने कोही व्यक्तिले पनि पैसा निकाल्न खोज्दैन अथवा छैन भने पनि होइन, लगभग छैन व्यक्तिहरूसँग पैसा। यी चिजहरूलाई चाहिँ मेन मुद्दा टार्गेट गरेर किन अगाडि बढ्नु भएन? तपाईँहरूका जेनजीका अगुवाहरूले किन अगाडि बढाएन यी चिजहरूलाई? यी चिजमा फोकस चाहिँ किन गरिने? किन पार्टी बनाउने, नेता बनाउने, देश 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 आन्दोलन मात्र कुरा गरियो होइन, अर्थतन्त्रलाई चाहिँ सम्हाल्नका लागि चाहिँ किन तपाईँहरू कुनै ठोस एजेन्डा तयार गर्नु भएन?
सबै खेला त यहाँ अर्थकै भइरहेछ सर। अर्थले नै त सबैलाई किनिरहेछ नि। हामी जसलाई जसलाई प्रखर वक्ता ठान्यौँ, जो जोलाई हामी नेता बनाएर अगाडि सार्यौँ, देशले जसलाई चाहिँ विश्वास गर्यो, तिनीहरू त पैसाकै चक्करमा बिकेका हुन् नि। काठमाडौँमा
जेनजी युवा लिडरहरू पनि बिकेका हुन् जस्तो लाग्छ।
बिकेका हुन् किन? म एकदम जिम्मेवारीको साथमा बोल्न सक्छु, किनभने हामी काठमाडौँ जाँदाखेरि काठमाडौँमा एक दिन बस्नको लागि घुम्न, मिटिङ गर्न, खान पिन गर्दाखेरि 2000 रुपियाँको खर्च भइरहेछ। 7 दिन बस्दाखेरि खर्च भयो 14,000, 14 दुना 28,000 रुपियाँ। नेताहरू बसिरहेछ, खोटाङबाट गएको छ, विराटनगरबाट गएको छ, झापाबाट, दमकबाट, यावत ठाउँबाट गएको छ। तिनीहरू त्यहाँ बसिरहेछ महिना दिनदेखि, एक महिना 10 दिन भयो, 80,000 रुपियाँ खर्च भयो।
त्यो युवा जसले चाहिँ अहिले भर्खर पढाइ कम्प्लिट गरेको छ, काम छैन, रोजगारी छैन, त्यो 80,000 रुपियाँ कहाँबाट ल्यायो?
म एउटा कुरा भन्छु, म खर्च सकिएर फर्केको
हामी दुईजना चाहिँ खर्च सकेर फर्केको, हामीलाई त्यहाँ किन्ने प्रयास गरियो, फ्याक्ट हो यो कुरा, किन्ने हामीलाई प्रयास गरियो।
कति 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 दिइरहनु भएको थियो उनीहरू?
कति लिनुहुन्छ तपाईँ, कति चाहिन्छ तपाईँलाई, सिधा प्रश्न थियो, कति चाहिन्छ प्रस्ताव हो त, सिधै कति चाहिन्छ तपाईँलाई, सिधा यो थियो हाम्रो।
माग अनुसार उहाँहरूले दिनुहुन्थ्यो।
हामीले आफ्नो त्यहाँ हामी अहिले
अलिकति त्यो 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 दिने व्यक्तिको अलिक एरिया बताउन सक्नुहुन्छ
होइन, त्यो अब
नै
थोरै थोरै यसो?
यसो हो, त्यतातिर गयो भने अलिकति अप्ठ्यारो हुन्छ।
त्यता त
र अर्को कुरा के छ भने दिने व्यक्तिहरूलाई कहाँबाट आयो त्यो पनि अर्को प्रश्न आउँछ। यो प्रश्नहरू दिने को थिए, दिने जी कहाँबाट के डिटेलहरू आउँदै थियो, डाटाहरू आउँदै थियो, हामी कहाँ घुमिरहेको छौँ त्यो कुराको जानकारी उनीहरू नजिक थियो र हाम्रो सरकार नजिक त्यो जानकारी हुँदैन। पक्कै पनि जब एउटा व्यक्ति नजिक यतिको जानकारी छ भने हाम्रो सरकार नजिक छैन। सरकार नजिक सबै जानकारी छ, सरकार आँखा बन्द गरेर बसेको छ, किन बसेको छ बुझ्ने गाह्रो छ। घरि अहिले मिडियामा एउटा कुरा अझै आउँछ, एकदमै सोच्नुपर्ने, देशका जनताहरूले सोच्नुपर्ने कुरा छ, एकदमै विचार पुर्याउनुपर्ने। इन्डियाको हस्तक्षेप भयो, इन्डियाले चाहिँ यो देशलाई आफ्नो कब्जामा राख्छ। चाइनाको हस्तक्षेप भयो, चाइनाले आफ्नो यो देशलाई आफ्नो कब्जामा लिन्छ, अमेरिकाले आफ्नो कब्जामा लिन्छ। किन लिन्छ भाइ? उसलाई के खाँचो भयो? उसको आफ्नै जग्गाहरू सम्झिरहेको छैन, तिम्रो जग्गा किन लिन्छ? एउटा प्रश्न। लिनको लागि के उद्देश्य छ? किन आफ्नो पपेट राख्छ उसले? ऊ किन लिनु पर्यो उसलाई? पपेट बसाउँछ आफ्नो। र पपेट नबसोस् भन्नको लागि हामी युवाहरू जसरी हिजो रोडमा आयो, सडकमा आयो, अब सडकबाट हामी हटिसकेछौँ, जिन्दगीभर सडकमा बस्ने होइन, अब विचारमा बाँधिने टाइम हो यो। विचार एउटा ल्याउन, विचार एउटा ल्याइसकेपछि लिडर आफै जन्मिन्छ, लिडरलाई जन्माउनु पर्दैन क्या। कोही आएर म यहाँ बसेर एनाउन्स गरेर भएन कि म लिडर छु। लिडर स्वतः जन्मिन्छ, लिडर नजिक भिजन हुन्छ, लिडर नजिक मिसन हुन्छ, लिडर नजिक क्यापासिटी हुन्छ, सबै थोक हुन्छ, अनि बल्ल लिडर भन्छ। अझै एउटा प्रश्न पनि आइरहन्छ कि यो जेनजी युवाहरू नजिक क्यापासिटी छैन, जेनजी युवाहरू जे मनमा आउँछ त्यही बोल्छ, अपरिपक्वता।
अपरिपक्वताको
म तिनीहरूलाई एउटा मात्र सिम्पल एउटा इक्जाम्पल दिन्छु, मसँगै बस्नु भएको छ। यदि तपाईँहरू अपरिपक्वता बोल्नुहुन्छ भने जेनजी युवाहरूलाई माजिद अन्सारीको नाम तपाईँहरूले सुन्नु भएको छ होला, पक्कै पनि हामीसँगै बस्नु भएको छ। उहाँले बोलेको कुरा, उहाँले दिएको जुन एभिडेन्सहरू छ त्यो त पक्कै पनि परिपक्व छ नि, छैन? यो जस्तो त हजारौँ युवाहरू छ, तिनीहरूले त प्लेटफर्म पाएका छैनन्, तिनीहरू नजिक पैसा छैन। आज माजिद अन्सारीले टिकटक युज गरेर हिजोदेखि नै गरिरहेको थिए, त्यही भएर चाहिँ उसको एउटा भ्यू भयो, उसले आफ्नो भोगाई, उसले जुन देशप्रतिको जुन माया देखायो त्यो कुरा देखियो। अझै पनि युवाहरू छन् जो अहिलेसम्म सप्रेस छन्, सबैले आफ्नो प्राणलाई हातमा लिएर त हिँड्दैन नि। माजिद अन्सारी लगायतका युवाहरूलाई त मार्ने धम्कीहरू आइरहेछ, हामीलाई आउँछ थ्रेट, कस्तो थ्रेट हुँदैन, फोन आउँछ, म्यासेज आउँछ, भाइ अलिकति बर्ताव भइरहेछ है, अलिकति कम गर, यो आन्दोलन सक्यो भने तिमीलाई सकाउँछ।
थ्रेट छ अहिले तपाईँहरूलाई? पार्टीगत आइरहेको छ कि बाहिरबाट?
पार्टीगत पनि आइसकेछ, मलाई पर्सनली पार्टीगत पनि आइसकेछ, अब नामै नखुलाम, मलाई पार्टीगत भएका व्यक्तिहरूले पनि बोलेका छन्, तपाईँ चाहिँ एकदमै टार्गेटमा आउनुहुन्छ सर, अलिकति बचेर लिन के सक्छौ, प्राण लिन सक्छौ, त्यतिभन्दा बढी के लिन सक्छौ? मैले सक्ने जति बाँचेको छु भने देखाउनुपर्छ म बाँचेको छु। मर्न त 76 जना मरे नि, 76 जना शहादत प्राप्त गरे नि, त्यसमा चाहिँ 22 जनालाई शहीद घोषित गर्ने, अरूलाई नगर्ने, के को बेसिसमा गर्ने, के को बेसिसमा नगर्ने, मलाई यो बुझ्नै गाह्रो भइरहेछ। यो आन्दोलनकारीहरूलाई जलेका थिए भने कसैले जलाउन पनि त सक्छ नि, त्यसको इन्भेस्टिगेसन हुनुपर्छ, न्याय हुनुपर्छ। जथाभावी बोलेर होइन कि त्यो चाहिँ आतङ्ककारी थिए त्यही भएर त्यो जलेर मरे, त्यो चाहिँ शहादत पाएका थिए त्यही भएर त्यो चाहिँ गोली खाए। गोली खाने पनि आतङ्ककारी हुनसक्छ, जलेर मर्ने पनि आतङ्ककारी हुनसक्छ, जलेर पनि मर्ने पनि देशको माया बोकेको शहादत प्राप्त गरेका व्यक्ति हुनसक्छ, र गोली खाने पनि देशका लागि गोली खाने व्यक्तिहरू हुनसक्छ।
ओके, अब हामी एकदमै अन्तिम समयमा छौँ। माजिदजी, यो जुन अहिलेको अर्थतन्त्रको कुरा पनि गऱ्यौँ हामीले, जेनजी युवा लिडरहरूको पनि कुरा गऱ्यौँ, के हुँदा चाहिँ र के गर्दाखेरि चाहिँ देश अब बन्छ जस्तो यहाँलाई लाग्छ?
यसको लागि म चाहिँ थोरै समय चाहन्छु, म डिटेलमा जान्छु। पहिलो कुरा त रुल अफ ल छ भन्ने कुरा लगानीकर्ताहरूलाई विश्वास दिलाउनु पर्यो। त्यसका लागि केपी ओली, रमेश लेखकमाथि कारवाही हुनुपर्छ, उहाँहरूको पहिलाको जुन भ्रष्टाचारका फाइलहरू छ खोल्नुपर्छ, खोल्न सक्ने अवस्था छ, किन खोल्न सक्नु भएन त्यो तपाईँको विचारको विषय हो, खोल्नुहोस्। र म एउटा फेरि पनि कुरा गर्छु, किन सुशीला कार्कीले सक्नु भएन भने नि फाइल खोल्ने जिम्मेवारी सरकारको हुँदै होइन क्या सर, कानुन बमोजिम।
फाइल खोल्ने जिम्मेवारी भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। र सिद्धान्त त यो संविधानले के भन्छ भन्दा आयोगलाई नेपालको सरकारले हस्तक्षेप गर्दैन, आयोगलाई फ्री ह्यान्ड दिनुपर्छ। के थाहा अहिले पनि फ्री ह्यान्ड छैन कि, आयोगको हात खोलिदिनुहोस्, पहिलो कुरा। दोस्रो कुरा, त्यसरी कारवाही गरिसकेपछि पहिलो कुरा त केपी ओली गर्दा यसरी कारवाही गर्नु पर्यो। यो गोली हानेको भनेर थुन्यो भने भोलि अदालतले छोडिदिन्छ। उहाँहरूको पुरानो भ्रष्टाचारको फाइलहरू पर्याप्त होला, खोल्नुहोस्, खोलेपछि ठाउँमा आइहाल्छन्। भ्रष्टाचारमा हाल्नुभयो भने रक्षात्मक हुन्छन्, गोली चलाएको कुरामा हाल्नुहुन्छ भने आक्रामक हुन्छन्। किन भन्दा गोली चलाउनका लागि उहाँहरू प्रत्यक्ष रूपमा आदेश दिन मिल्दैन।
कतिपयको यो पनि मान्यता छ कि त्यही भ्रष्टाचारकै फाइलहरू जलाउनका लागि पनि यो गेम भयो भन्ने पनि छ।
हुन सक्ला, त्यो अनुसन्धानको विषय हो, त्यो अनुसन्धान गरोस् नेपाल सरकारले, कार्की आयोगले अनुसन्धान गरोस्। अनि यसरी चाहिँ लगानीकर्तालाई विश्वास दिलाइसकेपछि चाहिँ त्यसपछि काम हुन्छ कर्मचारी तन्त्र सुधार्ने। अहिलेकै सरकारले गर्न सक्ने के हो? कर्मचारी तन्त्रमा एकदमै बृहत कुरा गर्नका लागि त संसद चाहिन्छ, त्यो संसद हामीसँग छैन। अहिलेको सरकारले गर्न सक्छ कि वान डोर सिस्टम लागू गरौँ। यो नेपाली जनता ए बाबा, एउटा सानो बच्चा, 16 वर्षको बच्चा नागरिकता बनाउन जाँदा राज्यसँग पहिलोपटक अफिसियल्ली भेट्दा ऊ योग्य भइसकेपछि यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, यहाँ होइन, यो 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 नागरिक बडापत्रमै के भन्छ सबै आवश्यक कागजातहरू किन हाल्न सकिँदैन? वेबसाइटमै सबै रिक्वायरमेन्ट किन हाल्न सकिँदैन? पहिलो कुरा वेबसाइट क्रिएसनको कुरा र वेबसाइटमा चाहिँ त्यो बक्सहरू बनाइदिएर चाहिएको सबै डकुमेन्ट र प्रक्रियाको बारेमा नेपाल सरकारले अद्यावधिक गरोस्। अहिलेको हाम्रो सञ्चार मन्त्री एकदमै एक्टिभ मन्त्री हुनुहुन्छ, उहाँले गर्नुहोस्, उहाँले सक्नुहुन्छ।
यो प्रश्न चाहिँ हाम्रो सञ्चार मन्त्री जगदीश खरेल, हाम्रो पूर्व पत्रकार जगदीश खरेलज्यूलाई।
सञ्चार मन्त्रीज्यू किन भन्दा उहाँसँग हो जगदीश खरेलजीलाई उहाँले गर्न सक्नुहुन्छ, किन भन्दा IT department त उहाँको अन्तर्गतमा छ। वान डोर सिस्टम लागू गरियो भने एउटा फाइदा के हुन्छ भन्दाखेरि जनताले राज्यसँग भेट्दाखेरिको झन्झट हट्छ र त्यो कोठा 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 घुमाउँदै गरेपछि पछि गएर एउटा चिया पसलको कोठातिर जुन जानुपर्छ नि, त्यो सिस्टमको अन्त्य हुन्छ, ट्रान्सपेरेन्सी आउँछ। र अनलाइन सिस्टमतिर जाउँ। अनलाइन सिस्टममा एप्लिकेसनको कुरा र नोटिस इन्फर्मेसनको कुरामा कम्प्लिट अनलाइन गरिदिउँ। अनलाइन पनि गर्न सक्ने, जसलाई अनलाइन आउँदैन उसले फिजिकल कपी दिन सक्ने। किन भन्दा अनलाइन गर्दाखेरि यत्तिको हाम्रो रिग्रेसिभ छ, अनलाइन गऱ्यो भने ठिक छ, कम्प्लिट अनलाइन गरौँ, अब म फिजिकल बुझ्दै बुझ्दिनँ, त्यस्तो रिग्रेसिभतिर जानु हुँदैन। र त्यो गरिसकेपछि सुशीला कार्की नेतृत्वको सरकारले एउटा काम गरोस्, डिरेक्ट कम्प्लेन्ट मेकानिजम छ, हरेक सरकारी कार्यालयमा सूचना अधिकारी र गुनासो सुन्ने अधिकारी छ। तर गुनासो सुन्ने अधिकारीको बारेमा थाहै छैन, गुनासो सुन्ने अधिकारीलाई गुनासो गर्न जाने हो भने यो उपरको पनि गुनासो कसैलाई गर्न मन लाग्छ। त्यसका लागि नेपाल सरकारले एनसेल र एनटिसीसँग सहकार्य गरोस्, कलर ट्युनको रूपमा गुनासो सुन्ने अधिकारी समक्ष कसरी गुनासो पोख्ने, सूचना कसरी माग्ने र त्यो गुनासो सुन्ने अधिकारीले पर्याप्त रूपमा काम गर्छ भन्ने एउटा मास पब्लिक ओपिनियन क्रिएसन गरोस्। त्यो भइसकेपछि कर्मचारी तन्त्र एकाउन्टेबल हुन्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ नीतिगत भ्रष्टाचारको छानबिन गर्नका लागि सरकारले हात खुल्ला गरिदियोस्। र सरकारले सबैभन्दा महत्त्वपूर्ण गर्नुपर्ने काम भनेको चुनाव गराउनतिर फोकस गर्नु पर्यो। चुनाव भएन
चुनावको समयावधि तय भइसकेको छ त,
होइन, भइसकेको छ, तर चुनाव गराइदिन्छु भनेर मात्र हुँदैन नि। 2074 सालमा त्यति बेलाको ल ठिक छ चुनाव गराउने भनेर शेरबहादुर देउवा हुनुहुन्थ्यो सायद प्रधानमन्त्री, चुनाव गराउने भनेर जानुभयो मधेस प्रदेशमा के भन्छ मधेसी दलहरूले चुनाव बहिष्कार गरिदियो। भयो त स्थानीय निर्वाचनको चुनाव भएन। चुनाव गराइदिन्छु भनेर यति इजी छ हो
बोलेर हुन्थ्यो भने त सुशीला कार्कीले बोल्नु नै भएको छ, 2 दिनमा सबै फाइल खोलिदिन्थ्यो भनेर।
होइन? हो। सो
अब आएपछि त थाहा हुँदो रहेछ होइन,
त्यसको एउटा प्रक्रिया छ। सो चुनाव गराउनका लागि पहिलो कुरा त शान्ति व्यवस्था कायम गर्नुपर्ने हाम्रो माननीय गृहमन्त्रीज्यूको काम हो, अहिलेको अन्तरिम सरकारको काम हो। सो त्यसका लागि चाहिँ गृहमन्त्रीले गृहमन्त्री जसरी कुरा गर्नु पर्यो, निरीहमन्त्री जस्तो कुरा गर्नु भएन। गृहमन्त्रीसँग अथोरिटी छ, प्रहरी छ, सशस्त्र प्रहरी बल पनि छ, सबैलाई खटाओस्, खटाएर कैदीबन्दीलाई फिर्ता ल्याउनुपर्छ। कैदीबन्दी र हतियारलाई फिर्ता ल्याउने एउटा उपाय छ, पुरस्कारको घोषणा गरिदियोस्, सकिन्छ।
जसले ल्यायो यति रुपैयाँ उहाँहरूलाई।
यति रुपैयाँ। र तिमीहरूको अगेन्स्टमा हुन सक्ने पेनल जुन कारवाही छ, आपराधिक कारवाही छ, किन भन्दा हतियार लुट्नु आपराधिक काम हो, जेलबाट भाग्नु आपराधिक काम हो, तिमीहरूको विरुद्ध हुन सक्ने आपराधिक कारवाहीलाई हामीले सस्पेन्ड गरिदिन्छौँ, महान्यायाधिवक्ताज्यूको तर्फबाट यो एउटा पत्राचार जाओस्।
जाओस्, जो स्वैच्छिक रूपमा आउँछ उसलाई हामीले कारवाही गर्दैनौँ, ससम्मान कारागारमा गएर राख्छौँ र जसले हतियार लिएर आउँछ उसलाई पुरस्कार दिन्छौँ, उसको परिवारहरूलाई पनि नोटिस दियोस् र यो कुरा एनटिसी एनसेल मार्फतबाट कलर ट्युनबाट चलाओस्। सरकारले यो गर्न सक्ने काम हो। पेनल कारवाहीलाई सस्पेन्ड गरिदिएर पुरस्कारको व्यवस्था गर्यो भने कैदीबन्दी पनि फिर्ता आउँछन्, लुटिएका हतियार पनि फिर्ता आउँछन्। कैदीबन्दी आफै फिर्ता आउन सकेनन् भने पनि उसको परिवारले समातेर ल्याउँछ। किन भन्दा अहिलेलाई पेनल कारवाही तिमीहरूलाई सस्पेन्ड गरेका छौँ, तर यति दिनभित्र फिर्ता आएनौ भने कानुन बमोजिम यति वर्षको सजाय छ भन्ने कुरा पनि त्यो कलर ट्युनबाट बजाओस्, गर्न सकिन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण गराउने कसरी? केपी ओलीज्यूले त होइन होइन म इलेक्सनमा जाँदिनँ भनिरहनु भएको छ। गर्न सक्ने आरामको कुरा छ। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा लगायतसँग चुनावमा जान्छौँ भनेर सुशीला कार्कीको सरकारले चाहिँ द्विपक्षीय लिखित सम्झौता गरोस्। काङ्ग्रेस माओवादी लगायतले चाहिँ हामी चुनावमा जान्छौँ भनेर लिखित प्रतिबद्धता गरोस्। सरकारले चाहिँ तपाईँहरूको अगेन्स्टमा त्यो कैदीबन्दी पनि उपयोग हुन हामी दिँदैनौँ, राजनैतिक दलहरूलाई भन्ने होइन तपाईँले उपयोग गर्ने होइन भनेर, हामी हुन दिँदैनौँ, हतियार पनि प्रयोग गर्न हामी दिँदैनौँ, तपाईँहरू चुनावमा जानुहोस् भनेर यसरी गर्यो भने सबै दल आउने भइसकेपछि एमाले माथि दबाब पर्छ। केपी ओली चुनावमा नआए पनि एमाले चुनावमा आउँछ। केपी ओली भनेको पहिला KP Oli UML, UML is KP Oli भनिएला, तर अहिले त्यो अवस्था छैन। एमाले पनि केपी ओलीको विकल्प खोजिरहेको छ। अब अर्को काम के गर्न सकिन्छ भन्दाखेरि नोटा एन्ड प्राइमरीको व्यवस्था चाह्यो भने यो सरकारले राजनीतिक दलहरूसँग छलफल गरेर गर्न सक्छ।
के हो त्यो नोटा
नोटाको व्यवस्था भनेको के हो भन्दाखेरि इन्डियामा त प्रचलनमा छ, तर इन्डियामा चाहिँ यसको मिसयुज भयो, त्यो मिसयुजलाई रोकौँ।
जस्तो?
जस्तो म र उहाँ मानिलिउँ चुनावी मैदानमा छ, जनतालाई चाहिँ के भयो भन्दाखेरि यो दुइटै उम्मेदवार भनेको के हो भन्दाखेरि बोल्ने मात्र हो, काम गर्ने होइन।
ओके,
दुईटा मध्ये यो दुइटै खराब हो भने म के भन्छ जमशेदजीलाई चुन्छु भन्ने जुन पहिलाको बाध्यता छ नि, अब के भन्छ तिमीहरू दुईजना उम्मेदवार हौ, तर तिम्रो विकल्पमा मेरो एउटा उम्मेदवार छ नोटा। त्यो नोटा भनेको के हो भने none of the above, Majid पनि होइन जमशेद पनि होइन। उसलाई भोट दियो र उसले माजिद र जमशेद दुइटैभन्दा सबैभन्दा बढी भोट ल्यायो भने हामी दुइटै रिजेक्ट हुन्छौँ। सेकेन्ड राउन्डको इलेक्सन हुन्छ र त्यो सेकेन्ड राउन्डको इलेक्सन भनेको फाइनल हुन्छ, त्यसमा नयाँ नयाँ उम्मेदवारको बिचमा मात्र प्रतिस्पर्धा हुन्छ। यसले गर्दाखेरि के फाइदा हुन्छ? हिजोको दिनमा बम पड्काएर पनि विपक्षी उम्मेदवारहरूलाई फिर्ता पठाउने काम गरिन्थ्यो। पैसा दिएर विपक्षी उम्मेदवारलाई किनेर सबै उम्मेदवारीको उम्मेदवारी फिर्ता, लास्टमा निर्विरोध जनतासँग इलेक्सन जुन जनताको पर्व हो त्यो खोस्ने काम हुन्थ्यो, त्यो खोस्ने काम बन्द हुन्छ। र पैसाले किन्न खोज्यो भने त भोलि जनताले त नोटामा गएर भोट हालिदिन सक्ने अवस्था रहन्छ। पैसाले किन्ने भन्दा पनि एजेन्डा केन्द्रित चुनाव हुन्छ, त्यो गर्न सकिन्छ। दोस्रो कुरा रासोपाबाट एकदमै राम्रो कुरा सिक्न सकिने भनेको प्राइमरी इलेक्सन रासोपाले जुन गरेको छ एकदमै राम्रो लोकतान्त्रिक प्रचलन हो। पहिला पार्टीभित्रबाट त त्यो मान्छे
शुद्ध हुनु पर्यो।
शुद्ध के भन्छ पार्टीभित्रबाट त रुचाइएको उम्मेदवार हुनु पर्यो। माथि देउवाजीलाई लान्छ कि नै नै फलानु त मेरो पकेटको मान्छे हो म उसलाई दिन्छु। माथि ओलीजीलाई के लाग्छ भने उहाँ मेरो राइट पकेटको मान्छे हो म उहाँलाई दिन्छु। बिचरा कार्यकर्ता हैरान, यत्रो वर्षदेखि काम गरेको छु, कार्यकर्तालाई केही छँदै छैन, मेरो केही स्टेक छँदै छैन, माथिबाट जनवादी केन्द्रीयताको सिद्धान्तको नाउँमा ल पार्टीको निर्णय छन् मान भनो, बिचरा कार्यकर्ता हैरान।
यसो गर्यो भने दासत्व त सकिन्छ नि त।
हो, पार्टीभित्रको दासत्व सकिन्छ, पार्टीभित्रको लिडर अगाडि आउँछ, प्राइमरीको व्यवस्था गर्न सक्यो भने राजनैतिक दल सम्बन्धी ऐनमा पनि र प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धी ऐन 2074 छ, त्यसको दफा 4, दफा 12, दफा 18मा चाहिँ संशोधन गर्न सकियो भने त्यसको लागि राजनीतिक दलहरूसँग छलफल गर्नुपर्छ, केही गर्नु पर्दैन। शेरबहादुरजी आउन मान्नुहुन्न, गगनजी शेखरजीलाई बोलाउनुहोस्, ओलीजी मान्नुहुन्न भने ईश्वरजीलाई बोलाउनुहोस्, शङ्करजीलाई बोलाउनुहोस्, सुहाङज्यूलाई बोलाउनुहोस्, प्रचण्डज्यू त यत्तिकै पनि आउनका लागि आतुर हुनुहुन्छ होइन, सो उहाँहरूलाई बोलाउनुहोस्, यो काम गर्न सकिन्छ।
अलिक सर्ट गरौँ।
अब म सर्टतिरै जान्छु। सुधारतिर जाने हो भने यो लङ टर्म भिजन हो। लङ टर्म भिजन भन्नाले जब संसद आइसक्छ तब मात्र। अहिलेको निर्वाचन प्रणाली जुन छ समानुपातिक निर्वाचन प्रणाली, यसले पकेटको मान्छेहरूलाई लिएर जाने भयो। म एकदमै स्ट्यान्ड क्लियर के छ भन्दाखेरि समानुपातिक निर्वाचन प्रणाली न त आर्जु राणा देउवाको लागि बनेको हो, न त प्रकाश शरण महतको लागि बनेको हो, न त विमलेन्द्र निधिको लागि बनेको हो, न त एकनाथ ढकालको लागि बनेको हो। त्यसको उद्देश्य पवित्र थियो, तर नेपाली समाजमा पवित्र उद्देश्यहरूलाई कसरी पाप पुण्य काम गरिन्छ त्यो कुरा हामीले हेऱ्यौँ। त्यही भएर अहिलेको समानुपातिक व्यवस्थाको सट्टामा हटाउनुपर्छ भने होइन, सट्टामा 165वटा निर्वाचन क्षेत्र प्रत्यक्ष प्लस 110वटा समानुपातिक सूची छ, माथिको 110लाई ख्वाप्पै हटाइदिउँ। त्यो हटाएर जुन 165 छ त्यो भइसकेपछि मधेसी दलहरूले, मधेस केन्द्रित दलहरूले निर्वाचन क्षेत्र पुनर्संरचनाको विषयमा पनि विवाद गर्दैन, त्यो कन्स्टिट्युसनली सेटल विषय हो। त्यो 165 भित्रैमा 49% सिटलाई रिजर्भ गरिदिउँ। कस्तो रिजर्भ भन्दाखेरि मधेसी समुदायको लागि रिजर्भ छ कुनै एउटा सिट भने त्यो सिटमा मधेसी समुदायको व्यक्ति मात्रै चुनाव लड्छ र त्यहाँबाट देउवाको खल्तीबाट होइन, ओलीको खल्तीबाट होइन, भुइँबाट चाहिँ जनताले निर्वाचित गरेको त्यो समुदायको नेता जन्मेर जान्छ। आदिवासी जनजातिको हो भने खोटाङको कुनै जिल्लामा एउटा निर्वाचन क्षेत्र यदि आरक्षित छ भने त्यहाँको चाहिँ आदिवासी जनजातिको नेता बनेर जान्छ, पार्टीको नेताको गुलाम बनेर जाँदैन। र त्यो भइसकेपछि एउटा काम चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई चक्रिय प्रणालीमा चलाउनुपर्छ। चक्रिय प्रणालीमा चलायो भने त्यो क्षेत्रको अरू समुदायको जनता रुष्ट हुँदैन। इन्डियामा 75 वर्षदेखि सक्सेसफुल मोडल हो।
चलिरहेको छ।
एससीको लागि 84वटा 85वटा कतिवटा हो र एसटीको लागि 46-47वटा सिट रिजर्भ छ र त्यहाँ आजसम्म यो विषयलाई लिएर विवाद भएको छैन, मजाले चलिरहेको छ। त्यो गरिरहँदाखेरि अहिलेकै सिस्टमभित्रमा यो अस्थिरताको जर, बहुमत नआउने जर के हो? त्यो माथि जुन खेलिन्छ नि यो माथि 110मा त्यो हो, त्यसलाई हटाइदिन सकियो भने अहिलेकै सिस्टमबाट बहुमत आउन सक्ने सम्भावना रहन्छ। दोस्रो कुरा, बहुमत आइदियो भने पनि पार्टी फुटिदिन्छ। त्यो पार्टी फुटाउने कुरा के हो भन्दाखेरि कम भएर हो, त्यो 40%लाई बढाएर 49%मा पुर्याउँ। 49% केन्द्रीय कार्य समितिको पदाधिकारी नभइकन पार्टी फुटाउन नपाउने गरिदियो भने त्यो पार्टी फुटाउन भन्दा पनि सहकार्य गर्न, कुराकानी गर्न बढी त्यो हुन्छ, सजिलो हुन्छ।
सजिलो हुन्छ,
तपाईँले होइन होइन अदालतमा जाने बित्तिकै लोग्ने स्वास्नीको बिचमा डिभोर्स, सरी श्रीमान श्रीमतीको बिचमा डिभोर्स गराइदिनु भयो भने त बातचित हुँदै हुँदैन। पछि गएर वार्ताको टेबलमा बसे, यसो तपाईँको यो गल्ती रहेछ, मेरो यो गल्ती रहेछ, म अब रक्सी खाएर आउँदिनँ, तपाईँले मलाई गाली नगरिदिनु, सकियो कुरो होइन।
मिलिहाल्यो फेरि।
सो पार्टीभित्र संवादको माहौल बन्छ, पार्टी फुट्न बन्द हुन्छ, स्थिरता कायम हुन्छ। न्यायपालिकाभित्र एउटा काम के गरौँ, प्रधान न्यायाधीशको नियुक्तिमा संवैधानिक परिषद भन्ने छ। संवैधानिक परिषद भएन, प्रधान न्यायाधीशको नियुक्तिलाई संवैधानिक परिषदको दायराबाट निकालौँ कि त वरिष्ठताको आधारमा सोझै प्रधान न्यायाधीश बन्ने कुरा गरौँ। त्यो सकिँदैन भने रिटायर्ड जजहरूको एउटा प्यानल बनाऊँ, त्यो प्यानलबाट प्रधान न्यायाधीश सेलेक्सन हुन्छ। कि त त्यो पनि गर्न सकिन भने इन्डियामा जस्तो कलेजियम सिस्टम छ, त्यो सबै न्यायाधीशको लागि होइन, केवल प्रधान न्यायाधीशको लागि कलेजियम सिस्टमबाट चाहिँ प्रधान न्यायाधीश छानौँ। अरू न्यायाधीश सर्वोच्चको अरू 20 जना न्यायाधीश हुन्छ, त्यो छान्ने भनेको न्याय परिषदले हो। न्याय परिषदमा प्रधानमन्त्रीको सिफारिसमा एकजना जाने कानुनविद भन्ने छ। यो जति पनि भइरहेछ नि न्यायपालिकामा खराबी, त्यसको जरो भनेको यो हो, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने एकजना कानुनविद। न्याय परिषदभित्रमा कानुन मन्त्री त सरकारको प्रतिनिधि छँदैछ, कानुन मन्त्री हुँदा हुँदै प्रधानमन्त्रीको सिफारिसमा एकजना कानुनविद किन चाहियो? किन चाहियो भन्दा आफ्नो मान्छे छिराउनका लागि चाहियो। त्यही भएर यो एउटा हटाइदिउँ। र सङ्घीयताको मोडलमा पनि मैले त्यही भनिरहेको छु, अघि जुन भनेको थिएँ, सङ्घीयतामा भएको जुन 40% समानुपातिक छ त्यसलाई ख्वाप्पै हटाइदिउँ, जति प्रत्यक्षतर्फ कायम छ त्यसकै 49% सिटलाई, 49% सिटलाई सकिँदैन भने 40% जुन छ त्यसलाई रिजर्भ गरिदिउँ। रिजर्भ गरेर चक्रिय प्रणालीमा चलाउँ। त्यो चक्रिय प्रणालीमा चलायो भने प्रदेश सरकारमा पनि स्पष्ट बहुमत आउँछ, स्पष्ट बहुमत आएपछि स्थिरता कायम हुन्छ र यो प्रदेश र स्थानीयको बिचमा कम्युनिकेसन हुन नदिने ब्यारियरको रूपमा यो जिल्ला समन्वय समिति छ। जिल्ला समन्वय समितिलाई खारेज गरिदेऊ। यो भनेको पञ्चहरूको प्रतिनिधि हो, पञ्चहरूको प्रतिनिधि सङ्घीयतामा चाहिँदैन, त्यसलाई फालिदिउँ। प्रहरी सम्बन्धी ऐन संशोधन गरेर प्रहरी प्रदेशलाई दिउँ, शिक्षा सम्बन्धी अधिकार प्रदेशलाई दिउँ र स्वास्थ्य सम्बन्धी अधिकार प्रदेशलाई दिउँ। जनताले मेरो प्रदेश सरकारबाट ढाल्न पाइँदैन भनेर भोलि जनताले भन्छ।
जस्तो कि अबको समयमा जेनजी युवाका लिडरहरूलाई र देशका जुन जनताहरू जुन आशावादी भएर बसेका छन् कि अब ठिक हुन्छ, अब ठिक हुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँहरू?
जेनजी युवाहरू, म पटक पटक एउटै कुरा बोल्छु, यति आशा राखेको थिएँ कि हाम्रो देश विकास गरोस्, विकासको गतिमा अगाडि बढोस् र त्यहीमा निहित रहेर अब उपरान्त पनि दासत्वको धारणालाई छोडेर कोही आउँछ। अहिले नेपाली समुदायमा के कुरा फेरि फैलिरहेछ कि जेनजी आन्दोलन तुइसक्यो, जेनजीबाट हुने केही होइन, भोलिको दिनमा फेरि त्यही पुरानो पार्टी आउने हो र फेरि सबैले त्यहीको चाकरी गर्थे।
हो हो,
कमसेकम अहिले त हामी जेनजी युवाहरूले तपाईँहरूलाई जबरजस्ती निद्रामा सुतिराख्नु भएको थियो, जबरजस्ती हामीले उठायौँ।
उठिसकेपछि पनि जस्तै राति सुत्छौ, बिहान उठेर 7 बजे उठे, अलिकति अझै सुतिहाल्दैछु, फेरि निदायो भने पनि 10 बजेको थाहा हुँदैन। त अब यो एकचोटि उठिसकेपछि पुनः सुत्यो भने फेरि यो निद्राले पुरा दिन बर्बाद गर्छ। त्यही भएर एकचोटि उठाउने हामी प्रयास गऱ्यौँ। हामी युवाहरूमाथि विश्वास गरेर तपाईँहरू स्वयं पनि उठ्नुहोस्। हामी अपरिपक्व छौँ, तपाईँहरूले बोल्नुहुन्छ ल अपरिपक्व नै छौँ, तर तपाईँहरू त परिपक्व हुनुहुन्छ। तपाईँहरू त अब लिडरसिप लिनुहोस्, कमान्ड सम्हाल्नुहोस्। हामी युवाहरू कहाँ कहाँ चुकिरहेछौँ, कहाँ गल्ती गरिरहेछौँ, त्यो ठाउँलाई कसरी भ्याकुम जुन भएको छ त्यसलाई कसरी फिल गरिन्छ। मिडियाहरू पैसाको पछाडि भागिरहेछन् कि शहीदको पछाडि भागिरहेछन्, त्यो कुरालाई विश्लेषण गरेर मिडियाहरू वास्तवमा डेमोक्रेसीको चौथो स्तम्भ हो।
हो,
त्यो कुरालाई कायम गराउनको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ? राजनीतिक दलहरूसँग पनि मेरो एउटा मात्र चाहना रहेको छ, राजनीतिक दलहरूलाई एउटा सन्देश छ मेरो। 2007 सालमा पहिलो पटक जति बेला काङ्ग्रेसले चाहिँ 2007 सालभन्दा अगाडि जुन काङ्ग्रेस पार्टीको गठन भएको थियो, त्यसपछि पनि विभिन्न पार्टीहरूको जुन गठन भयो, त्यो पार्टीहरूको गठन किन भएको थियो? देशलाई अगाडि बढाउन, विकास गर्नको लागि।
विकास गर्नको लागि
देश कसरी विकासको गतिमा अगाडि बढ्छ? जब तपाईँहरू यो सोचेर देशमा चाहिँ पार्टी गठन गर्नुभयो, एउटा नेतृत्व लिनुभयो, आन्दोलन गर्नुभयो, तपाईँको साथीहरू मरे, हाम्रै शेरबहादुर जेवाजीको जिब्रोमा करेन्ट लगाइएको छ, केपीजीको अब के अरे जेलैमा राखिएको थियो, जेलमा राखिएको थियो, प्रचण्डजी जङ्गल जानुभयो, यो सब टाउको मूल्य तोकिएको थियो।
टाउको मूल्य तोकिएको थियो।
त्यो सब हुँदाहुँदै पनि तपाईँकै पार्टीको व्यक्तिहरूले तपाईँलाई किन सामन्तवादी सोचिरहेछन्? तपाईँ किन अरू जनतालाई दास बनाउने प्रयास गर्दै हुनुहुन्छ? दास प्रथालाई अन्त गर्नको लागि तपाईँहरूले यतिको लडाइँ गर्नुभयो होइन?
गणतन्त्र ल्याउनु भयो,
गणतन्त्र दास प्रथाको अन्त गर्नको लागि गर्नुभयो नि,
त्यत्रो 17, 16, 17 हजार जनाको ज्यान गयो।
मान्छेलाई मार्नुभयो, मान्छेलाई मार्नुभयो, मरो, सरकारले मारो, जुनसुकैले मारोस्, मरो मान्छे। मरिसकेपछि तपाईँ दास प्रथाको अन्त गर्नको लागि प्रयास गर्दा गर्दै फेरि आफै चाहिँ मालिक बन्ने, यो प्रवृत्ति किन तपाईँको दिमागमा आयो? बुढेसकाल आउँदा आउँदा मान्छेको दिमाग खस्किन्छ भनेको सुनेको थिएँ, तपाईँहरूको पनि खुस्कियो। खुस्किसकेछ भने जानुहोस् नि बिहार, तपाईँको उसै पनि भारतबाट अलिकति सम्बन्ध पनि हाम्रो राम्रो छ, रोटी बेटीको। भारतमा एकदमै राम्रो मेन्टल हस्पिटल छ राँचीको, त्यहाँ गएर बस्नुहोस्, कस्तो मजा आउँछ। त्यहाँ हुँदैन भने तपाईँ पुग्न सक्नुहुन्छ, त्यो गुरुद्वार हरिद्वार छ, त्यहाँ जानुहोस्। उमेर पनि भइसकेको छ, अब नेतृत्व अगाडि सुम्पिनुहोस्। जेनजी युवाको नाममा जेनजी समोसा पसल, जेनजी चिया पसल, त्यसरी गरेर पार्टी नखोलिदिनुहोस् नि। रेड फोर्स, हरियो फोर्स, पहिलो फोर्स, त्यो नखोल्नुहोस्। जेनजी युवालाई राजनीतिमा आउने हुन्छ, उमेर आउँछ, उमेर आइसकेपछि परिपक्व भएपछि आफै लिडरसिप लिन्छ। तिनीहरूलाई लिडरसिप दिने एउटा वातावरण सिर्जना गरिदिनुहोस्। तिनीहरूको पार्टी नबनाउनुहोस्। तिनीहरूको पार्टी बनाउनुहुन्छ भने भोलिको दिनमा तपाईँकै पार्टीहरूको मत कट हुन्छ। युवाहरूले त युवालाई भोट दिन्छ, युवाले मन पराउँछ। 50वटै भोट कट्यो भने तपाईँकै भोट कट्छ। त्यही भएर त्यो विषयमा काम गर्नुहोस्। युवाहरूलाई एकीकृत गरेर उसको मागहरू कसरी पुरा हुन्छ। अब तपाईँहरूले आन्दोलन देख्नु भएको छ, तपाईँहरू अब ब्याक सरेर अगाडि युवालाई ल्याएर कसरी तिनीहरूको माग पुरा हुन्छ त्यतातिर जानुहोस्, त्यो सिकाउनुहोस् युवाहरूलाई। र युवाहरूले पनि सिक्नुपर्ने हुन्छ, हिजोको इतिहासलाई बुझ्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। सुनेको छ, बोल्न आउँछ, बोल्दैमा जे पनि बोल्नु हुँदैन। तपाईँ अघि एउटा कुरा बोल्दै हुनुहुन्थ्यो कि हाम्रै के भन्छ युवाहरूले बोल्दै थिए कि आन्दोलन गर्ने बेलामा 22 जना मात्र शहीद भएका छन्, बाँकी भएका छैनन् भनेर, होइन? त्यो अभिव्यक्ति एउटा जेनजीले दिन सक्छ? कदापि पनि दिन सक्दैन। तपाईँ मर्नु भएको छैन, तपाईँ मर्नु भएको छैन, जानु तपाईँ मर्नु, त्यसपछि तपाईँको परिवारलाई बोल्छु तपाईँको छोरा चाहिँ चोरी गर्न गएको छ भाटभटेनीमा, त्यही भएर मरेको थियो। कस्तो लाग्छ तपाईँको बुवा आमालाई? त्यो कुरा बोल्दा केही बोल्दाखेरि कमसेकम जुन आफ्नो वर्ड छ, शब्दको मूल्य के छ त्यो बोल्नुपर्छ।
सोचेर सम्झेर बुझेर
म निस्केको थिएँ घरबाट आन्दोलन गर्नको लागि, मेरो बुवालाई त्यो कुरा थाहा छ, अनि आज न्युजमा आइरहेछ तपाईँको छोरा भाटभटेनी लुटिरहेको थियो। मेबी हुनसक्छ कि भाटभटेनी लुट्ने मान्छेलाई निकालिरहेको थियो, त्यति बेला चाहिँ उसलाई हुमिएको छ कि त्यो भित्र फालेको छ कि, त्यो इन्भेस्टिगेसन गरेपछि त्यो शहीद हो कि आतङ्ककारी कि चोर हो, त्यसपछि डिसाइड गर्नु नि। युवा नै आफै जेनजीको, आफूलाई बोल्ने म जेनजीको लिडर, लिडर भएर त्यहाँ चाहिँ यस्तो वाहियात बेकार काम गर्ने, यस्तो लिडर हुँदैन। यिनीहरू अवसरवादी हुन्, यिनीहरू परिचालित गरेका हुन्। र जसलाई कसैको फ्रीको नुन खानमा लाज लाग्दैन भने त्यो मान्छेहरू यस्तै हुन्छ, बिक्छन् नै। हामी अहिलेसम्म म र माजिद जब यो आन्दोलनमा उड्लियौँ त्यो दिनदेखि कसैको एक थोपा नुनसम्म खाएनौँ। हामी बाइकट गरेको छौँ। प्रोग्राममा पनि जाँदाखेरि हामी खाँदैनौँ, बाइकट, पानी मात्र खान्छु। किन? कसैले मलाई केही खुवाउँछ भने त्यसको पनि त केही स्वार्थ हुन्छ, त्यसको स्वार्थ मलाई पनि त पुरा गर्नुपर्ने हुन्छ,
पानी खान्छु किन भन्दा पानीमा नुन हुन्छ।
पानी मान्नु हुँदैन। त्यही भएर युवाहरूलाई चाहिँ यो बुझ्नुपर्ने हुन्छ कि हामी कुन दिशामा गइरहेछौँ, केही बोलिरहेछौँ भने किन बोलिरहेछौँ। अहिले युवाहरूमा अझै एउटा कुरा आइरहन्छ, मलाई प्रदेश चाहिँदैन, सङ्घीयता चाहिँदैन, राजा चाहिन्छ, के भन्छ त्यो जन्म सङ्ग्रह चाहिन्छ। तिमीलाई प्रदेश चाहिँदैन, किन चाहिँदैन? त्यसको एन्सर त तिमी कमसेकम खोज, अरूलाई नबुझाऊ, कमसेकम तिमी बुझ तिमीलाई प्रदेश किन चाहिँदैन, प्रदेश चाहिन्छ भने किन चाहिन्छ, सङ्घीयता चाहिन्छ भने किन चाहिन्छ, पहिले तिमीलाई थाहा हुनु पर्यो। तिमी आफै बुझेको हुँदैन, अरूले तिमीलाई बोलेको छ प्रदेश चाहिँदैन, प्रदेश आयो भने सब प्रदेशले गर्दाखेरि खर्च बढेको छ। कसरी खर्च बढेको छ एकचोटि तुलना त गर हिजो र आजको परिवेशमा, तिमी आफ्नै वरपरको परिवेशलाई हेर। अनि एउटा कुरा अझै सर, व्यापारको केसमा हेर्ने हो भने व्यापारको मन्दी जुन आएको छ, म विराटनगरकै परिवेशलाई अलिकति डिल गर्न चाहेँ। तपाईँ अघि इकोनोमीको बारेमा सोध्दै हुनुहुन्थ्यो, अर्थतन्त्रको बारेमा, म अलि यताउता भएको थिएँ। म 2 दिन अगाडि एकजना व्यापारीलाई भेटेको थिएँ, किराना पसल छ त्यसको। अनि म सोधेँ उहाँको त किराना पसल थियो, खै कहाँ जानुभयो? अनि बुवा यहाँ बस्नुहुन्छ, छोरा यहाँ बस्छ, बुवाले जोगबनीमा आफ्नो पसल खोलेको छ। त्यो व्यक्ति नेपाली छ तर जोगबनीमा पसल खोलेको छ। भने किन यस्तो, यहाँ कस्टमरै ढुक्दैन, सबै कस्टमर कहाँ जान्छ? जोगबनी जान्छ। माइक्रो लेभलमा यो हालत छ, मेजो र म्याक्रो लेभलमा के हाल होला देशको? लगानीकर्ताले यहाँ लगानी लगाउँछ, तपाईँ यहाँ पसल खोल्नुहुन्छ, तपाईँको पसलमा महँगी नै यति बढी छ, बोर्डर छेउमा छ, त्यो पनि ओपन, मान्छे सबै उता गएर तपाईँ यहाँ चिनी 90 रुपियाँ केजी छ, मेरो छेउमा बोर्डर छ, त्यहाँ उता पारी जानु 70 रुपियाँ केजी, कतिको फरक पर्यो? 20 रुपियाँको फरक 1 केजी चिनीमा पर्छ। भने मेरो बजेटलाई पनि त भ्याउनु पर्यो। यहाँ एउटा कपडा किन्न जान्छु 2000 रुपियाँ पर्छ, त्यहाँ गयो भने 500-600 रुपियाँ पाउँछु कपडामा। त्यो यो महँगी किन भयो? सरकारले यसलाई कसरी कन्ट्रोल गर्ने? यति नजिकमा यति महँगी किन बढाउनु पर्यो? त्यो महँगीलाई कन्ट्रोल, एक त सबै सामान आयात गर्छौँ, आयात गरेको सामान त पक्कै पनि सस्तैमा आउँछ होला, ट्याक्स यति इम्पोज गरिदिन्छौँ, आयात गरेको सामान पनि यति महँगो, त जनताले झन् आयात गरेको सामान पनि नेपालमा किन्दैन, त्यो पनि गएर जहाँबाट आयात गरेर ल्यायो त्यहीँ गएर इन्डिभिजुअली रूपमा किनेर ल्याउँछ। र बल्कमा पनि आयात भयो भने कसरी हुन्छ? समाज फेरि प्रहरीले कसलाई, जो 1 केजी चिनी लिएर आइरहेछ बिचरा, त्यो त ऊ नजिक पैसा नभएर पो गएको छ त्यहाँ भिडमा धक्का खान, ट्रकको ट्रक पास भइरहेको हुन्छ, त्यो पनि मिलोमतोमा, त्यसलाई कसरी समात्ने? मलाई जहाँसम्म लाग्छ एकचोटि तपाईँ पनि सायद यो विषयमा रिपोर्टिङ गर्नुभएको थियो, तपाईँको पनि ज्यानको खतरा पक्कै पनि थियो होला त्यो दिन। त्यस्तो अवस्थाहरू नेपालमा छ। अनि त्यसपछि गएर हामी के बोलिरहेको हुन्छौँ, विदेशी हस्तक्षेपले गर्दाखेरि हाम्रो देश चाहिँ बन्न सकेन। विदेशले त यदि इन्डियाको सहयोग नभएको भए नेपालमा यो नेताहरू र राजाको जुन आसेपासे राजावादी यताउतावादीहरूले देशलाई त कहिले खाइसकेको हुन्थ्यो। इन्डिया, चाइना, अमेरिकाले सपोर्ट गरेर छिमेकीको सपोर्ट एकदमै महत्त्वपूर्ण हुन्छ। छिमेकीले पनि कहिलेकाहीँ सपोर्ट गर्दो रहेछ। त्यही भएर हामीले आफ्नो नीतिलाई मजबुत बनाएर आफूलाई पहिले मजबुत बनाउनुपर्छ, त्यसपछि छिमेकीमा निर्भर हुनुपर्छ। हामी पूर्ण रूपमा छिमेकीमा निर्भर हुने, त्यसपछि निर्भर भएर फेरि उसैलाई खाली गर्ने, तिमीले मलाई डुबायो।
Okay okay. अब जस्तो कि प्रदेशसभा खारेजको कुराहरू गर्नुभयो, अर्को पनि यहाँको एउटा जेनजी वा लिडरहरूकै उठाएको कुराहरू जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुराहरू छ, यसमा चाहिँ तपाईँहरू कतिको साथ सहयोग छ यसमा? किनभने तपाईँहरू बिचमा नै यो विभाजित भइरहेका छन् त, एक गुट यता भागिरहेछन्। पहिला त हामी पार्टीको गुटहरू सुन्थ्यौँ, अब यहाँहरू केही भित्रमा गुट उपगुटहरू बढिरहेका छन्।
मैले बोलिसकेँ कि तपाईँलाई, यो गुट चाहिँ हामीले बनाएको होइन, बनाउनमा बाध्य गराउँदैछ पार्टीका व्यक्तिहरूले, कार्यकर्ता, हाम्रो आन्दोलनलाई तोहाउनको लागि।
होइन, ठिक छ, ठिक छ।
घुसपैठ भयो भनौँ,
घुसपैठ भइरहेछ, अहिले पनि भइरहेछ।
त्यसलाई रोक्नु पर्यो नि त अब, किनभने
रोक्नको लागि विचारमा बाँधिनु पर्यो।
देश एकदमै आर्थिक सङ्कटमा गइरहेको छ। माझीजी, ओके,
पहिलो कुरा त प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा सर्टमै भन्छु,
हामी सर्ट गरेर जाउँ ल, अब यो अन्तिम हुन्छ हाम्रो यो चाहिँ।
प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा कुरा गरिरहँदाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी भएको कतिवटा देश छ, त्यो देशमध्ये कतिवटा देशले प्रत्यक्ष निर्वाचित कार्यकारीबाट के के पायो? सबैले हेर्ने भनेको युएस हो क्या, सबैले अमेरिका हेर्ने हो। तर अमेरिकामा प्रत्यक्ष निर्वाचित कार्यकारी छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी जुन किसिमले हामीले भनिरहेको छौँ त्यो मोडलको छैन। त्यहाँ इलेक्टोरल कलेजको थ्रुबाट जान्छ। त्यहाँ तपाईँले 54% भोट ल्याउनुहोस् तर पनि तपाईँ हार्नुहुन्छ यदि इलेक्टोरल कलेज तपाईँको फेभरमा आइदिएन भने। दुईवटा चुनावदेखि त्यही त भइरहेको छ। 14मा को हार्नुभयो? हिलारी क्लिन्टन हो कि को हार्नुभयो?
हिलारी क्लिन्टन,
होइन, पपुलर भोट उहाँले बढी ल्याउँदा ल्याउँदै पनि इलेक्टोरल कलेजमा उहाँ नजित्नु भएको कारणले उहाँ हार्नुभयो। तर अहिले हामीले के भनिरहेको छौँ भन्दाखेरि पपुलर भोटमा सबैभन्दा बढी जसले भोट ल्याउँछ त्यो जित्छ। यो भन्नुको मतलब के हो? यसमा पनि थुप्रै मोडल छन्। एफपिटिपीमा जाने कि 50++1मा जाने हो कि, त्यो भनेको दुई चक्रीय प्रणाली भन्छ क्या त्यसलाई। अब एफपिटिपीमा जाने हो, सबैभन्दा बढी भोट ल्याउने व्यक्ति निर्वाचित हुने हो भन्नुभयो भने 10वटा उम्मेदवार छ, 10वटाले सर्टेन सर्टेन पर्सेन्ट ल्यायो, 19% ल्यायो, 18%, 4%, 3%, 2% भोट ल्यायो, एकजनाले 20% भोट ल्याइदियो, त्यो 20% ल्याउने व्यक्तिले नेपालको 3 करोड जनसङ्ख्यामाथि राज गर्छ। र एउटा कुरा मान्नुहोस् नमान्नुहोस्, मैले यो प्राध्यापक युवराज सङ्ग्रौलाको कुरालाई चाहिँ कोट गरेर भन्छु, 275 जनालाई जना सांसदलाई किन्नुभन्दा एकजना प्रत्यक्ष निर्वाचितलाई किन्न सजिलो हुन्छ। भोलि गएर कति बिलियनमा बिक्छ एकजना व्यक्ति, त्यति बिलियन एउटा देशले खर्च गरिदियो, के गर्ने? त्यो व्यक्तिले बिकेर भोलि गएर देश विरोधी कुनै एउटा सन्धि सम्झौतामा हस्ताक्षर गरिदियो भने के गर्ने? त्यही भएर चाहिँ प्रत्यक्ष निर्वाचितको बारेमा कुरा गर्नुभन्दा अगाडि सबै कन्सिक्वेन्सेसलाई हेर्नुपर्छ। र अहिले जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरिँदैछ नि, विश्वमै कहीँ पनि प्रचलन छैन। एउटा देशमा प्रचलन थियो, इजरायलमा। इजरायलमा प्रत्यक्ष निर्वाचित कार्यकारी फेल भयो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। त्यसपछि फेरि नेपालमा जस्तै संसदीय व्यवस्था लागू गरौँ, अहिले इजरायल गभर्न भइरहेछ त्यसरी। सो हामीले यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनिरहँदाखेरि यसको ओरिजिन कहाँ छ? नेपालमा यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा कसले भित्रायो? त्यो ओरिजिनलाई हेरौँ। काङ्ग्रेसभित्र भन्ने हो भने गगन थापाले पहिलेदेखि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दै आएका थिए। तर यसको हामीले प्र्याक्टिकल इम्प्लिकेसन कहाँ छ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनिरहेछौँ, राष्ट्रपतिको बारेमा के गर्ने? राष्ट्रपतिको रोल के हुने? भोलि गएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बौलाइरहँदाखेरि उसलाई चेक एन्ड ब्यालेन्स कसरी गर्ने? संसदको अधिकार के हुने? सबैभन्दा महत्त्वपूर्ण कुरा, सेना कसलाई चलाउन दिने? सेना कसले चलाउँछ? सो यसका लागि चाहिँ विस्तृत छलफल हुनुपर्ने जरुरत छ। म यसलाई सर्टमा भन्छु, प्रत्यक्ष निर्वाचित कार्यकारीमै जाने हो भने प्रधानमन्त्रीको सट्टामा राष्ट्रपति गरौँ, प्रधानमन्त्री नगरौँ। दुईवटा पावर सेन्टर बनायो भने प्रधानमन्त्री गऱ्यौँ, राष्ट्रपति के गर्ने? संसदबाट निर्वाचित गर्ने कि जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने? त्यो भयो भने के डेडलकको अवस्था आउँछ? राष्ट्रपति गरौँ, राष्ट्रपतिको कार्यकाललाई दुई कार्यकालमा सीमित गरौँ, 5 वर्षको एक कार्यकाल, दुई कार्यकालमा उसको माई बाप दादा दादी सबै उठेर आयो भने पनि दुई पटकभन्दा बढी बन्न नपाउने। युएसए जस्तो त्यस्तो पावरफुल पावरफुल प्रेसिडेन्ट आयो, सबले भन्थ्यो म बगैर युएसए के हुन्छ, चलिरहेछ त युएसए। व्यक्ति बगैर कुनै पनि देश मर्दैन, देश बाँचिरहन्छ, व्यक्ति मर्छ, व्यक्तिको विचारले देशलाई चलाइरहन्छ। त्यही भएर दुई कार्यकालमा सीमित गर्नुपर्छ। संसदलाई योभन्दा पावरफुल बनाउनुपर्छ, योभन्दा धेरै पावरफुल हुनुपर्छ संसद, र संसदभित्र एउटा समिति हुनुपर्छ, राष्ट्रिय सुरक्षा समिति हुनुपर्छ। सेना परिचालन हुनुभन्दा अगाडि त्यो राष्ट्रिय सुरक्षा समितिबाट सर्वसम्मतबाट पारित गर्नुपर्छ र त्यसरी सेना परिचालन भएको मितिले 15 दिनभित्रमा संसदको फुल हाउसले पारित गरेमा मात्र सेना सडकमा बस्न पाउँछ, नभए फेरि ब्यारेकमा फर्किनुपर्छ। सेनाको अधिकार कसलाई दिने, प्रहरी चलाउँदाखेरि के के अवस्था हुने र शासकीय स्वरूपमा चाहिँ संसदलाई कम्प्लिट अटोनोमस र संसदलाई चाहिँ पूर्णकालीन सेसन चलाउन पाउने। भोलि गएर राष्ट्रपतिले सेसन रोकिदिन्छ संसदको, के गर्ने? त्यही भएर संसदको सेसन यदि चलाउन खोज्ने हो भने त्यसमा पनि राष्ट्रपतिलाई जुन अरू देशहरूमा गरिन्छ त्यसो नगरौँ, संसदको सभामुखले नै संसदको अधिवेशन बोलाउँछ, त्यो व्यवस्था गरेर जाउँ। त्यो भयो भने एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो पनि नेपालको जियो पोलिटिक्स होइन, नेपालको जियो लोकेसन हेर्नुहोस् तपाईँ, कहाँ छ नेपाल, उत्तरमा के छ, दक्षिणमा के छ, त्यो उत्तर र दक्षिणभित्रमा एउटा पश्चिमबाट के गरिरहेको छ। यत्रो सेन्सिटिभ जियो लोकेसनलाई हामीले एउटा हो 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 भन्यो, म पनि ल हो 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 भिडले भनिरहेको छ, भोलि गएर ला मलाई पनि होला नि त, के थाहा म भोलि 20 वर्षपछि पोलिटिक्समा आउँछु होला कि, ए त्यति बेला यो मान्छेले यस्तो बोलेको थियो, यसलाई त्यो कन्सिक्वेन्सलाई सोचेर अहिले मैले भिडले जे बोलिरहेछ त्यहीमा होमा हो मिलाएँ भने देशले मलाई भोलि माफ गर्छ? गर्दैन। किन भन्दा मैले वर्ल्ड सिस्टमको बारेमा पढेको छु, आफ्नो प्रोफेसरहरूसँग डिस्कस गरेको छु, त्यो गरेको आधारमा नेपालको राजनैतिक इतिहास देखेको कारणमा एउटा व्यक्तिमाथि शक्ति दिएपछि के के भयो? हिजो हामीले पवित्र नजरले हेर्छौँ, एकदमै सम्मानको साथमा हेर्छौँ केही राजाहरूलाई, त्यो राजाहरू त संसदवादी दललाई फेल बनाउनका लागि माओवादीसँग मिलेका थिए। माओवादी राजतन्त्र फाल्छु भनेर लागेको थियो, तर त्यही राजतन्त्र माओवादीसँग मिलेको थियो व्यवस्थालाई फेल बनाउनका लागि। सो त्यही भएर कुनै पनि व्यक्तिलाई एब्सोल्युट पावर दिनु हुँदैन।
Power corrupts, absolute power corrupts absolutely. त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभन्दा अगाडि बृहत छलफल हुनुपर्छ। 6 महिना, 1 वर्ष, 2 वर्ष छलफल हुनुपर्छ, त्यसपछि मात्र जानुपर्छ। नभए देश सङ्कटमा जान्छ, सङ्कटमा गयो भने देश तबाह हुन्छ।
ओके, होप सो दर्शकबिन, हामीले आज धेरै मुद्दाका धेरै विशेष गहन कुराकानीहरू गरिरहेका छौँ यति बेला हामी। अन्तिममा चाहिँ म दुवैजनालाई यो जुन शहीद परिवारहरू अहिले आशावादी भएर बसिरहेका छन् उहाँहरूलाई के आश्वासन दिन चाहनुहुन्छ एकदम सर्टमा, किनभने उहाँहरू अहिले पनि आशावादी भएर बसिरहेका छन्। जेनजीका युवा लिडरहरूले चाहिँ हामीलाई हेर्नेछन्, हाम्रो त्यागलाई बुझ्नेछन् भनेर उहाँहरू बसिरहनु भएको छ। उहाँहरूलाई एकदम सर्टमा दिनुहोस्, त्यसबाट हामी बिदा लिन्छौँ यस कार्यक्रमबाट।
हामी तपाईँहरूलाई यति मात्र बोल्न चाहन्छौँ कि हामी कुनै लिडर छैनौँ, हामी तपाईँकै अङ्ग हो र तपाईँको जुन बच्चाहरू छ त्यो तपाईँको मात्र होइन, यो देशको बच्चाहरू छन्, यो देशका लागि शहीद भएका छन्। त्यही भएर हामी नेता बनेर होइन, यो देशको जनता बनेर र देशलाई विकास चाहने युवा बनेर तपाईँहरूको साथमा सधैँ उभिएर रहनेछु। भेट्न नआए पनि तपाईँको विचारलाई हामी जसरी हुन्छ जहाँबाट हुन्छ सरकार समक्ष पुर्याउने प्रयास गर्छौँ र अन्तिम साससम्म प्रयास गरिरहन्छौँ र तपाईँको र हाम्रो साथीहरूलाई न्याय दिलाएर नै छाड्नेछौँ। यो तपाईँ बुझिराख्नुहोस्।
महेशजी।
म जस्तै तपाईँका छोराछोरीहरू मर्नुभएको छ, एउटा कुरा चाहिँ म के आश्वस्त पार्न चाहन्छु भने म अहिले र अबको 5-10 वर्षभित्रमा चुनाव लड्नेवाला छैन। त्यही भएर म पपुलिस्ट कुरा गर्दिनँ। जे देशको हितमा छ र जुन मुद्दालाई बोकेर तपाईँका छोराछोरीहरू सडकमा आउनुभएको थियो, भ्रष्टाचार जेनजी आन्दोलनको पहिलो मुद्दा हो, दोस्रो मुद्दा होइन। मेरो अन्तिमसम्म कोसिस हुन्छ भ्रष्टाचार पहिलो मुद्दा रहोस्, दोस्रो मुद्दा नबनोस्। र तपाईँहरू र तपाईँका आउने पुस्ता, एकजना छोराछोरी त मरेर गयो, आउने पुस्ता नाति नातिना पुस्ताले भोलि गएर एउटा प्रहरीलाई गएर चाहिँ आफ्नो कुनै गुनासो पोख्दै गर्दा एउटा पहुँचवालाको विपक्षी परेकै कारणले ओइ बढी बोल्छस् थुनिदिउँ भन्ने प्रहरी नरहोस्। तपाईँले चाहिँ सरकारी कार्यालयमा गएर चाहिँ सर मेरो काम अझै पनि भएन, ए कति ल्याङल्याङ गर्छौ तिमीहरू भन्ने कर्मचारी नरहोस् र नेतालाई गएर प्रश्न सोधिरहँदाखेरि प्रहरी खटाएर तपाईँलाई नथुनाओस् भन्ने खालको फ्युचर निर्माण गर्नका लागि हामी तपाईँहरूको साथमै छौँ। अहिलेको सरकारलाई सम्पूर्ण सहयोग गरौँ, तपाईँहरूले पनि सरकारलाई सम्पूर्ण सहयोग गर्नुहोस् र सकिन्छ भने तपाईँहरू अबको निर्वाचनमा गलत व्यक्तिलाई निर्वाचित हुन नदिनुहोस्। तपाईँ शहीद परिवार हुनुहुन्छ, कुनै एउटा व्यक्तिलाई यदि खराब व्यक्ति छ भने उसलाई चाहनुहुन्छ भने तपाईँको एउटा बोलीले हराउन सक्छ। कुनै एउटा इमान्दार व्यक्ति छ भने त्यसको मञ्चमा गएर तपाईँले एउटा कुरा बोलिदिनुहुन्छ भने त्यसले जिताउन सक्छ। त्यही भएर अब चाहिँ खराब व्यक्ति निर्वाचित भएर नआओस् र सरकारले चाहिँ अहिलेको म्यान्डेटभित्र गर्न सक्ने एउटा काम, भ्रष्टाचार नियन्त्रण सम्बन्धी सम्पूर्ण फाइल खोलोस्। आफूले पछिल्लो सरकारहरूले अख्तियारको हात बाँधेको देखिएछ भने सरकारले त्यो हात बाँधिएको खोलिदियोस्, आफ्नो हात कम्प्लिटली झिकोस्। अख्तियार तपाईँसँग कम्प्लिट अटोनोमी छ, तपाईँको हात कम्प्लिट खुल्ला छ, निर्मम भएर कारवाही गर्नुहोस्। जसलाई थुन्नुपर्छ यो सरकारसँग हिम्मत छ, थुन्छ भनेर चाहिँ अख्तियारलाई प्रतिबद्धता दिने गरी लाग्नुहोस्। भोलिको कर्मचारी तन्त्र पनि सुधार्नु छ, भोलिको नेतातन्त्रलाई चुनावमा पनि हामीले सुधार्नु छ। यो सुधार्नका लागि तपाईँ हामी सबै मिल्नुपर्छ, हामी मिल्छौँ। कसैको बहकावामा नआउनुहोस्। धेरै घाइतेहरूलाई बहकाउने प्रयास गरिँदैछ, आफ्नो एजेन्डा घुसाउनका लागि बहकाउने प्रयास गरिँदैछ। बहकिने काम नगरौँ, नेपालको इतिहासबाट हेरौँ। तपाईँहरू घाइते हुनुहुन्छ, पीडित हुनुहुन्छ, तर योभन्दा अगाडि 46-47 सालको आन्दोलनमा घाइतेहरू थिए। माओवादी आन्दोलनका घाइतेहरू अहिलेसम्म शरीरमा गोली लिएर हिँडिरहेछन्, अपरेसन हुन सकेको छैन। मधेस आन्दोलनका घाइतेहरू अहिले पनि भारतको कुन कुनामा गएर काम गरिरहेका होलान्। त्यही भएर घाइतेहरूलाई नेपालमा चाहिँ धेरै मजाले मिसयुज गरिन्छ। त्यो मिसयुज नहौँ, एजेन्डामा क्लियर रहौँ। जेनजी आन्दोलनको पहिलो एजेन्डा भ्रष्टाचार नियन्त्रण हो, दोस्रो एजेन्डा होइन। सकिन्छ मिडियालाई सहित लिएर जानुहोस्, जहाँ भ्रष्टाचार भएको देख्नुहुन्छ सरकारी कार्यालयमा त्यहीँ बस्नुहोस्, मिडियाले कम्प्लिट साथ दियोस् ट्रान्सपेरेन्सीको लागि, अख्तियारले साथ दियोस्, सरकारले साथ दियोस्। उहाँहरूको घाइतेहरूको सपना, शहीदहरूको सपना हामी मर्न दिँदैनौँ। जति बेलासम्म सकिन्छ बोलिरहन्छु, नबिकिकन बोलिरहन्छु।
ओके, धन्यवाद। भित्र खबर अनलाइन टेलिभिजनको यो विशेष एपिसोडमा हामीलाई समय दिनुभयो, साथ दिनुभयो र यो जुन गहन कुराकानी हाम्रो भयो पक्कै पनि जेनजी युवा पुस्तादेखि लिएर अभिभावकहरू र शहीद परिवारहरूले पनि बुझ्नेछन् भन्ने मलाई आशा लागेको छ। यति दिनका लागि समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।